नमस्कार, म तीर्थ कोइराला, न्युज एजेन्सी नेपालको तर्फबाट मिडिया टक लिएर आएको छु। हामी नेपालमा सञ्चार माध्यमको अवस्था, स्थिति र यसले हासिल गरेका उपलब्धि र भोगेका दुःखहरू या चुनौतीहरूका बारेमा कुरा गर्नेछौँ। यो कुरा गर्नुको लागि अहिले सिर्जित जुन अवस्था छ, पत्रकारहरू बेरोजगार भए भनिन्छ, मिडिया हाउसहरू टाट उल्टिए भनिन्छ र मिडियाको बिजनेस एकदमै धराशायी भयो भनेर पनि सुनिन्छ। सँगसँगै मिडियाको इम्प्याक्ट के छ, मिडियाले दिनुपर्ने कुरा, आम सञ्चार माध्यमले दिनुपर्ने कुरा दिइरहेको छ या छैन, दिइरहेको थियो या थिएन र अब कहाँ जान्छ मिडिया, नेपालको आम सञ्चार माध्यमको भूमिका भोलिका दिनमा के हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यो हामी सिरिजका रूपमा प्रस्तुत गर्नेछौँ। आजको हाम्रो पहिलो यो वार्ता हो, पहिलो छलफल हो, पहिलो कुराकानी हो। यसका लागि हामीसँग पहिले सञ्चार मन्त्री समेत हुनुभएका नेपाली काङ्ग्रेसका नेता र चिन्तक बुद्धिजीवीका रूपमा चिनिने डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ र सँगसँगै पत्रकारलाई पढाउने पत्रकारका गुरु र आफै पनि मिडिया प्र्याक्टिसनरको हिसाबले काम गरिसक्नुभएका प्राध्यापक कुन्दन अर्याल, उहाँ पनि डाक्टरै हुनुहुन्छ। दुई डाक्टरहरूसँग हामी यसको चिरफार गर्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद तीर्थजी।
यहाँलाई पनि स्वागत छ। म मिनेन्द्र डाक्टर साहबबाट जान चाहन्छु। एउटा मिडियाबाट एउटा पोलिटिसियनले के आओस् के होस् भन्ने चाहेको हुन्छ? यहाँ त धेरै वर्ष काम गर्नुभयो, अनि पदमा बस्दा के चाहन्छ, पदमा नबस्दा के चाहन्छ?
मलाई त्यति ठ्याक्कै पदमा बस्दा के चाहिन्छ भन्ने कुराको लागि चाहिँ गाह्रो गाह्रो छ भन्नलाई, किनभने म धेरै मिडियालाई दबाब दिने, यसो गर्नु पर्यो भनेर।
तर चाहना त हुन्छ नि।
त्यत्रो बढी त्यो रहँदा पनि रहेन जस्तो लाग्छ मलाई। खालि एउटा चाहिँ म तपाईँलाई भन्छु, एउटा रमाइलो घटना चाहिँ, म मन्त्री हट्ने हट्ने बेला भइसकेको थियो, हामी संविधान बनाएपछि हट्ने कुरा छँदै थियो। कतारमा थिएँ, नेपाल सरकार प्रवक्ता। भारतले नाकाबन्दी गरेको छ, तपाईँ के छ मन्त्रीजी यसमा भनाइ भनेर। मैले भने भारतले नेपालमा नाकाबन्दी गरेको छैन भनेर भनेको छ। आफूले बोलेको कुरामा भारत अड्यो भने नेपालको पनि भलो हुन्छ, भारतको पनि भलो हुन्छ, दुवै देशको भलो हुन्छ भने मैले। यहाँ एउटा नाम चलेको मिडिया जोसँग व्यक्तिगत रूपमा मेरो सम्बन्ध पनि अहिले राम्रै छ, प्रगाढ नै छ। ठ्याक्क न्युज के बनाइदिँदाखेरि भारतले नेपालमा नाकाबन्दी गरेको छैन, नेपाल सरकार प्रवक्ता सञ्चार मन्त्री मिनेन्द्र रिजाल। यहाँ आइपुग्दासम्म त्यो त आगो बलिसकेको थियो त्यसबाट है। आएँ अब के गर्ने भनेर मैले प्रयोग गरेको चाहिँ मैले तपाईँलाई उदाहरण दिएँ। त्यसपछि मैले पहिलो कुरा नेपाल टेलिभिजनमा फोन गरेँ, भोलि बिहान म अन्तर्वार्ता दिन्छु, कहीँ त क्लियर गर्नु पऱ्यो, के अरे मैले नबोलेको कुरालाई बोल्यो भनेर एउटा अंश र मैले मेरो जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीमा बसेर एउटा सीमा बुझेर मैले बोले र जुन बोलेको कुरा चाहिँ मलाई लाग्छ उचित थियो। त्यसको नितान्त त्यसको उल्टो अर्थ लाउने गरी समाचार बनेपछि मैले भोलिपल्ट अन्तर्वार्ता राख्न लाएँ, अन्तर्वार्ता दिएँ। मैले मिडियालाई प्रयोग गरेको एउटा त्यो हो व्यक्तिगत रूपमा। अर्को पनि मैले सम्झेँ तपाईँले भनेपछि एउटा राम्रै घच्चीकै मिडियाले प्रधानमन्त्री सुशील कोइरालाको स्वास्थ्य बारेमा आम रूपमा आत्तिने चासो लाग्ने खालको, त्यसो नभनिकन त्यो अर्थ लाग्ने खालको टेलिभिजनमा समाचार आयो। समाचार आएपछि अति भयो, किनकि प्रधानमन्त्रीको स्वास्थ्यको कुरा त सबैको चासोको विषय हो। प्रधानमन्त्रीको स्वास्थ्य कतिको क्रिटिकल छैन भन्ने कुरा एउटा पनि आधार नभइकन बनाएको त भएन। सिधै थिएन कि परोक्ष रूपमा प्रधानमन्त्रीको स्वास्थ्य निकै गोलमालै छ भन्ने किसिमको समाचार। त्यो चाहिँ मैले त्यहाँ फोन गरेँ, तपाईँसँग अहिले भेट्नु पऱ्यो भनेर।
त्यो चाहिँ प्राइभेट मिडिया।
प्राइभेट मिडियाको मान्छेलाई भने मैले, जसले समाचार बनाएको थियो उसलाई होइन, मैले यो के गर्नु, सीमा छ कि छैन? प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जानकारी लिएर भन्ने कि भन्नु पर्यो त मलाई थाहा छ, मलाई थाहा छैन भन। होइन, प्रधानमन्त्रीको स्वास्थ्य मलाई थाहा छ नि त, it's perfectly fine भनेपछि उहाँहरूले भन्नु गल्ती भयो। 8 बजेकोदेखि त्यो न्युज गएन, 7 बजे न्युज गयो, 8 बजेदेखि न्युज गएन भने यस्ता घटनाहरू त हुन्छन् होइन, तर मैले अहिले यति दुईवटा घटनामा अहिले रोकेँ।
कुन्दनजी, यो मिडियाले यस्ता न्युजहरू कहिलेकाहीँ अब हुक एन्ड क्रुक अनेक हिसाबले जान सक्छन्, तर बेसिकल्ली यस्ता मिस्टेकहरू के कारणले हुन्छन् जस्तो लाग्छ यहाँलाई? यहाँ प्र्याक्टिसनर पनि हुनुभएको र अब तपाईँले पढाउँदाखेरि होइन, यो के पाइन्छ यसको?
यो हामीहरूले एकदमै यो उपयुक्त समय किन हो भने 30 वर्षभन्दा बढी भयो हामीले फ्री मिडिया होइन, हामी अब समय बिताउँदा बेर लाग्दैन। 90 पछाडिको हाम्रो उत्साह कस्तो थियो भनौँ न, एकदम स्वतन्त्र मिडिया, अब यो सबै रोगको ओखती चाहिँ यही हो भन्ने खालको थियो। त्यस पछाडि हामीहरूले नयाँ समयमा पत्रकारिता आउँदाखेरि धेरै कुराहरू अब हामीले भन्ने गरेको भनेको वाचडग हुन्छ, पोलिटिसियनहरूलाई पनि ठिक ठाउँमा ल्याउँछ, अफिसहरू राम्रोसँग चाहिँ नि राम्रो काम गर्छन्, पावरमा हुनेहरूलाई चाहिँ जवाफदेही बनाउँछ भन्यौँ। त्योभन्दा अगाडिको समयमा भन्यो भने चाहिँ मिडिया चाहिँ एउटा पोलिटिक्सको उपक्रम मात्रै हो, जसले जे भने संसारभरि एउटा फेज छ, त्यो अमेरिका बेलायत जहाँ पनि यहाँ पनि त्यो के भने राजनीतिको एउटा उपक्रम चाहिँ मिडिया हो। त्यही भएर हामीले गान्धीलाई पनि गान्धीयन एरा जुन गान्धी पनि यङ इन्डिया अरू हरिजन जस्ता पत्रिकाहरू अरू सबै निकालेको पत्रिकाबाट क्विट इन्डिया मुभमेन्टलाई सहयोग गर्ने भनेर। लेनिनको कुरा गर्दा ईर्ष्याको कुरा गर्छ, सङ्गठक भनेर भन्थ्यो, सबै ठाउँमा त्यो हो। तर हामी कहाँ पनि अनि यो त्यो खालको समय थियो त्यो 90 भन्दा अगाडि। 90 भन्दा यतापट्टि आएपछि 46 भन्दा पछाडि चाहिँ एकदम अब नयाँ खालको व्यावसायिक पत्रकारिता हुन्छ। व्यावसायिक पत्रकारिता भन्ने बित्तिकै हुँदैन, त्यसमा यस्तो हुन्छ, राजनीतिलाई वाचडग चाहिँ हुन्छ होइन, तर ठाडै चाहिँ राजनीति चाहिँ अब राजनीतिज्ञहरूको राजनीति गर्ने दलको बाटो यता, पत्रकारिताको एउटा बाटो।
राजनीति हुँदैन, पत्रकारिताको माध्यमबाट।
त्यही भएर हो नि त, जस्तो तपाईँले अघि पढाउँछ भनेर परिचय दिनुभयो नि, मैले मेरो विद्यार्थीबाट के एक्सपेक्ट गर्ने त? मैले त कम्पिट गर, बजारमा छ, जसरी तिमी केही विषय पढ्यो भने ब्याङ्कमा जागिर खान जान्छौ, जसरी केही विषय गऱ्यो भने हस्पिटलमा जान्छौ, बाटो इन्जिनियरिङमा अरू विषयमा जान्छौ, त्यसै गरी यो पत्रकारिताले पनि एउटा प्रोफेसन हो यो भनेर भनिसकेपछि। तर अझै पनि समस्या के भयो भन्दाखेरि यो हाम्रो प्रोफेसन चाहिँ त्यसरी आउन सकेन। त्यो किन सकेन अहिले फेरि अहिले कुरा गरौँला। एउटा बेस त हाम्रो आर्थिक कारण हामी बारम्बार भन्छौँ, तर आर्थिक कारणको कारणले गर्दाखेरि जस्तो एउटा मिडियाको स्वतन्त्रता जे जे भने पनि स्वतन्त्रता, उसको अटोनोमी, उसले लेख्ने कुराको चाहिँ सबभन्दा आधार चाहिँ बेस चाहिँ नि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हो।
अब
आफ्नो खुट्टामा उभिन नसकेर त्यस्तो भएको हो कि? अनि यो जस्तो यो डिस्टोर्सनहरू अघि उहाँले भने जस्तो यो पोलिटिसियनलाई फसाउनु पर्यो भन्ने खालको आउने नियतवश आउने कारण चाहिँ एउटा राजनीतिक कारणले हुन्छ, एउटा व्यापारिक स्वार्थले पनि कहिलेकाहीँ।
नियत राखेर
अब अहिले भन्दाखेरि त दुईवटा कुरा नै हो पत्रकारिताको स्वतन्त्रताको दुश्मन भनौँ न, त्यो रोक्ने एउटा ठाडो राजनीतिक निहित राजनीतिक स्वार्थ। तपाईँले जेसुकै बोले पनि तपाईँलाई यही बोलाउनु छ, तपाईँले जेसुकै भने पनि तपाईँलाई यही गर्नु छ, एउटा त्यो हुनसक्छ, एउटा व्यापारिक स्वार्थ हुन्छ।
अब त्यो तपाईँले पढाउँदाखेरि तपाईँहरू अब युनिभर्सिटीबाट आउने स्टुडेन्टहरूले पहिलेको जति धेरै एक्टिभिस्टहरू कम छन् अहिले पोलिटिक्समा, अब स्टुडेन्टहरूमा होइन, तर पनि त्यस्तो हुनुको कारण के त? त्यो विद्यार्थीहरू किन त्यस्तो पत्रकारितामा त्यस्ता विद्यार्थीहरू प्रवेश गर्छन् त?
पत्रकारितामा अझै पनि मान्छेलाई अब दुईवटा कुरो छ, पत्रकारिता पनि एउटा पेसा हो भन्ने त कुनै न कुनै हिसाबले त आइरहेको छ नि, तर जुन ढङ्गले आउनु पर्थ्यो 30 वर्षमा त्यो चाहिँ आएको देखिँदैन। र त्यसलाई अब अहिले पछिल्लो त्यही त्यो चाहिँ एउटा अध्ययनको विषय। अब त्यसमा म अझ अब एकजना अब वरिष्ठ राजनीतिज्ञ, अब उहाँ मन्त्री सञ्चार मन्त्री पनि भइसक्नु भएको हुनाले यो मौका पनि छ होइन। अब पार्टीहरूले यो पत्रकारिता र पोलिटिसियनको सम्बन्ध भनेको चाहिँ दुईवटा बाँदर जस्तो हो अरे कि, त्यो बाँदरले आफ्नो आङको जुम्रा देख्दैन रहेछ। त्यो हामीले स्वयं मैले त्यो पढेँ, त्यो पहिला पढेपछि मैले स्वयम्भू र यता पनि यसो अब्जर्भ पनि गरेँ कि जट्ट जाडो महिनामा घाम ताप्न बस्दाखेरि एउटाले एउटा आङको जुम्रा झिक्दो रहेछ, प्वाक्क खाँदो रहेछ, अनि अर्कोले अर्कोको आङको झिक्दो रहेछ। यो दुइटैले दुइटैको देखिरहेको हुन्छ, यो यसै गरी नै अगाडि बढ्छ। तर तर कतै न कतै फेरि डेमोक्रेसीमा यसको रोल पनि त छ नि, कतै रोल छ। त्यो रोललाई अहिले हाम्रो सोसियल मिडियाले च्यालेन्ज गर्यो जस्तो लाग्दैछ हामीहरूलाई। खास गरी पोलिटिसियनहरूलाई पनि के लाग्न थाल्यो भने अब मैले किन मिडिया फेस गर्ने, म त आफ्नै सामाजिक सञ्जालमा लेख्छु भइहाल्यो नि, मेरो कुरा त पुग्छ भनेर किन चाहियो प्रेस कन्फरेन्स भन्ने पनि भन्ने छ। तर त्यो मात्रै होइन रहेछ, यो त डेमोक्रेसीको यो डेमोक्रेटिक मुभमेन्ट यो होल जुन सिस्टम छ त्यो सिस्टमसँगै अगाडि जाने कुरो रहेछ पत्रकारिताको।
त्यो प्रविधिको कुरामा पछि हामी आउँछौँ।
हजुर होइन, त्यसैले मलाई के लाग्छ भने पोलिटिसियनहरूले पनि आखिर त जेसुकै भने पनि हामीले सबैभन्दा एकदम सबैले स्वीकार गरेको कुरा के हो भने political system of a country shapes media system. त्यो मिडिया सिस्टम भनेको कस्तो हुन्छ भन्ने कुरा त त्यो नर्मेटिभ कुरा त नर्म्स भनेको त पोलिटिकल ले नै बनाउँछ। हो त्यो नर्म्स बनाउने कुरामा चाहिँ 30 वर्षमा हामी किन सकेनौँ, मलाई लाग्छ म त्यहाँनिर बढी कुरा छलफल गर्न चाहन्छु।
त्यसलाई ठोस रूपमै भनौँ न, के कुरा
यसलाई ठोस रूपमा भन्दाखेरि कानुनको कुरो भएन कि होइन, अथवा चाहिँ नि हामीहरूले अब फ्रिडम विथ रेस्पोन्सिबिलिटी मैले देखेको चाहिँ अहिलेको हाम्रो मिडियाबाट हामीले चाहेको पोलिटिसियनहरूले भन्दा नि त्यो रेस्पोन्सिबल भएन नि, जसरी उहाँले भन्नुभयो मेरो कुरा डिस्टोर्ट गर्यो, त्यो उहाँको कुरालाई डिस्टोर्ट गर्यो भनेपछि त इरेस्पोन्सिबल र इनएकाउन्टेबल, उसले चाहिँ जेसुकै मैले लेखिदिएँ भयो भन्ने खालको भयो, त्यो किन भयो होइन?
होइन। हामी कहाँ सुन्नु न, हामी कहाँ गाली बेइज्जती ऐन पनि छ होइन, प्रसारण ऐन पनि छ, छापाखाना ऐन पनि छ, हरेक ऐन। अहिले त मुलुकी आचार त्यो संहिताले पनि धेरै कुरा कन्ट्रोल गरेको छ भने कानुन त प्रशस्तै छन् नि।
छैनन्। कानुन चाहिँ अपडेटेड चाहियो, कानुन भएर मात्रै पनि हुँदैन। र तपाईँलाई भन्दाखेरि मिडियाको कतिपय समस्याहरूलाई एड्रेस गर्न नयाँ खालको कानुनहरू चाहिन्छ। र त्यही चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी धेरै कुरो पञ्चायतकालीन सोचबाट सोच्दैछौँ। जस्तो प्रेस काउन्सिलै भन्छौँ नि, प्रेस काउन्सिल त राजाको बेलामा एकदम देश र नरेशप्रति वफादार पत्रकारहरूलाई प्रमोट गर्ने भनेर बनाइएको हो। त्यो पहिलाको कोड अफ एथिक्स भनेको पनि के थियो भन्दाखेरि पत्रकारलाई त्यसले थोपरेको थियो। एकचोटि एउटा प्रयोग पनि गरेको छ सायद राजा महेन्द्रको बेलामा, प्रेस काउन्सिललाई निर्वाचनबाट ल्याउने कि भनेर, पछि को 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 अराष्ट्रिय तत्त्व कोट अनकोट त्यो आउनु थालेपछि के के भने नगर्ने भनेर। अब प्रेस काउन्सिलको त्यही ढाँचामा हामीहरूले मात्रै पुग्छ कि त्यसलाई अर्को ढङ्गले जानुपर्छ कि रेस्पोन्सिबल पनि बनाउने अनि त्यसपछि फ्रिडम पनि दिने, त्यो कुरोलाई कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीहरूले कतै न कतै पार्टी पोलिटिसियनहरू र यो देशको लिगल सिस्टम नभएको पनि भन्दिनँ, तर अपडेटेड नभएको।
कानुन नै नभएको।
जस्तो यसमा म सानो कुरा भनिदिइहाल्छु नि, जस्तो 91 को जुन थर्ड वेभ अफ डेमोक्रेसीको कुरा गर्ने हो भने हाम्रो मात्रै होइन रहेछ, अन्त पनि त्यही रहेछ। हिजो अस्ति हेर्दै थियो के अरे किर्गिजस्तानको पनि ठ्याक्कै उसले पनि सोभियत युनियनबाट टुक्रिँदाखेरि 91मा हाम्रो जस्तै डेमोक्रेसी पाउँदाखेरि के के न भयो भन्थ्यो। अहिले आएर त फर्केर आएर त फेरि त्यहाँ पनि सेन्सरसिप ल हाम्रोभन्दा पनि कडा छ त्यहाँ। के भइरहेछ यो भनेपछि कतै न कतै चाहिँ हामी पोलिटिकल एक्टरहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ कि, किनभने यसको पत्रकारिताको फ्रिडमको लडाइँ पनि पोलिटिक्ससँगै आएको हो। र सर्टेन टाइममा व्यावसायिक भनेर यो यति व्यावसायिक गर तिमीहरू, यति पोलिटिक्स गर, र हामीहरूले पत्रकारिताबाट पनि हामीहरूले समदूरीको सिद्धान्त हामी सबैलाई ठाउँ दिन्छौँ र त्यसमा धेरै टाउको दुखाउनु पनि पर्दैन। Comment is free, facts are sacred है, त्यति होइन। कमेन्ट गर्न त हामी पाइहाल्छौँ नि, यो पार्टी ऊ पार्टी जम्मै राम्रो भन्नु पाउँछ त, फ्याक्ट चाहिँ फ्याक्ट जस्तै राख्नु पर्छ, फ्याक्टलाई नै तोडमोड गऱ्यो नि त। यतिमा
डाक्टर साहब, यो कानुन नभएको कि मोरल नभएको कि ज्ञान नभएको कि पत्रकारहरूले गर्ने मिस्टेकहरू यहाँले कस्तो
मैले अलिकति भिन्न तरिकाले यसमा दुईवटा कुरा भन्छु, दुईवटा बेला बेग्लै ठाउँबाट हेर्ने गरी। तर त्योभन्दा अगाडि एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। म सञ्चार मन्त्री थिएँ, नाम लिन उचित हुन्न, किनखेरि नाम लिँदाखेरि I'm trying to belittle जस्तो हुन्छ। अनलाइन मिडियालाई के गर्ने भनेर एउटा अध्ययन टोली थियो, अध्ययन टोलीले प्रतिवेदन दियो। एकजना मैले पत्याएकै पत्रकारले मलाई फोन गरेर के भन्दाखेरि यो चाहिँ पुरै के अरे अथोरिटेरियन सिस्टमको प्याटर्नमा लेखिया छ दाइ, यसलाई त्यो उहाँहरूको रेकमेन्डेसन आयोगले दिएको, यसलाई अगाडि बढाएर काम छैन, यो त पुरै कन्ट्रोल गर्ने खाले छ भनेर भन्नु।
ऐन
मैले उहाँहरू चाहिँ केही भनेन, लिएँ, घरमा राखेँ। कहिले त्यो फेरि कहिले अगाडि लिएर आएन मैले। अब पछि म मन्त्रीबाट हटेपछि दनादन लेखाएको छ, किन मिनेन्द्र अनलाइनलाई के अरे रेगुलेट गर्ने कानुन लिएर आउनु थाल्यो। जुन मान्छेले प्रतिवेदन बुझेर, अघिल्लो सरकारले बनाएको प्रतिवेदन बुझेर आफ्नो घरमा राख्ने बाहेक काम गर्ने। यसकारण कि मेरा लागि म अब केटाकेटीमा बीपी कोइराला सङ्गतमा पुगेँ, अलि राम्रैसँग सङ्गत गर्न पाइयो दिनौँ जसो। पछि जन्मसङ्ग्रहको ताकादेखि त हरेक दिन जन्मसङ्ग्रहभन्दा अगाडि चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ हुन्थ्यो उहाँ जेलबाट छुटिसकेपछि, तर जन्मसङ्ग्रह पछाडि त बिपी रहन्जेलसम्म काठमाडौँ हुँदाखेरि सधैँ बिहानको रुटिन भयो। अनि बिपीले कुरा गर्दा के भन्नुहुन्थ्यो भन्दाखेरि मेरो लागि स्वतन्त्रता भनेको स्वच्छन्दताको सीमालाई छिचोल्ने खाले हो। भने यो चाहिँ फेबियन सोसलिस्ट के भन्दाखेरि बिपीको समाजवादी साइड एउटा भयो कि, तर मूलत उहाँको बेसिक प्लेटफर्म चाहिँ के भन्दाखेरि एकदमै लिबरल डेमोक्रेसी। आजको दिनमा त्यो भन्नुपर्ने भएको छ, डेमोक्रेसी भन्दै पुग्थ्यो तर त्यसले नपुगेर के भन्दाखेरि उदात्त लोकतन्त्रको कुरा उहाँ त्यसमा उहाँको कुनै कम्प्रोमाइज थिएन। अरू सबै चिज कम्प्रोमाइज हुनसक्थ्यो होला, उदात्त लोकतन्त्रको बेसमा मात्रै सबै चिज बन्न सक्छ भने त्यो ठाउँबाट सिकेर त्यो भावना मेरो कहिले पनि गएन। जहाँ पनि म अलिकति केही लाग्यो भने पनि त्यो भावनाले फिर्ता फिर्ता तान्छ। एउटा अर्को उदाहरण दिन्छु, सायद उदाहरण दिएर कुरा गर्दाखेरि मान्छे अरू सुन्नेलाई पनि आफ्नो रिफ्लेक्सन्सहरू भन्न होला। एकपल्ट अब संविधान बनाउने बेलामा मधेसको र आन्दोलनको राजनीति अनेक थियो, म सञ्चार मन्त्री नै थिएँ। मधेसमा केही नेताहरूको नाम भनेर मधेस विरोधी नेता हुन्, यो हुन् ऊ हुन् भनेर एफएममा जथाभावी भन्न थाले, के गर्न थाल्यो भनेर यहाँ पनि नाम भन्नु भएन। नाम भन्दाखेरि त यस्तो मान्छेहरूको नाम भन्नु पुगिन्छ कि जसको नाम भन्नु उचित हुन्न। उहाँहरू पुरा डेलिगेसन आउनु एउटा पार्टीकै, अब प्रधानमन्त्री पनि पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भन्नु भने के अरे बगरेल्ती नै हुने गरी थियो, यो रोक्नु पऱ्यो, यसरी प्रसारण गर्नु पाइँदैन भनेर भन्नु। मैले त मैले गर्ने होइन एक। दोस्रो कुरा इन्साइट गरेको छ भाइलेन्स, मेरो जिम्मेवारीको कुरा होइन, होइन। मिडियालाई मेरो कानुनभित्र हेर्ने कुरा चाहिँ एउटा चिज हो, तर गृह मन्त्रालयले गर्ने काम गर्दैन। गृह मन्त्रालयले गर्ने काम छैन, गृहमन्त्रीसँग कुरा गर्नुहोस्। यसरी गाली गर्न पाइन्छ भनेर, गाली गर्न पाइन्छ पाइँदैन भन्ने कुरा सीमा त होला नि त। तपाईँ आउनु, डेलिगेसन आउनु, तपाईँहरूलाई चित्त बुझेन त्यस कारण मैले त्यसलाई बन्द गरिदिइहाल्नु, यहाँबाट आदेश दिएर त्यो गर्न सक्दैन मैले भन्यो। त्यस पछाडि त्यसको भोलि पर्सि मैले एउटा स्ट्यान्डिङ के अरे प्रोसिजर के बनायो भन्दाखेरि यदि मिडियाको रूपमा दर्ता नभएको छ भने एफएम होस्, टेलिभिजन होस्, अनलाइन होस्, छापा होस्, मौका आउनु पर्दैन, सिधा गृहमन्त्री गयो हुन्छ। गृहमन्त्रीले यो अनलाइन बन्द गर भन्यो अथवा यो गर भन्यो, सिधै गृहमन्त्रीले जे आदेश गृहमन्त्रीले जे आदेश गर्छ त्यही हुन्छ।
इलिगल
म यसमा पस्न चाहन्न, सञ्चार मन्त्रीको विषय होइन, तर जुनसुकै प्रेस काउन्सिलसँग दर्ता भएको छ भने त मेरो जिम्मा हो, त्यसो चलाउनु पाउनु।
अहिले पनि त्यही नै भइरहेछ व्यवहारमा पनि।
तर व्यवहारमा त भएको छैन हेर्नुहोस्। त्यस पछाडि व्यवहारमा यतिका बगरेल्ती नभए व्यवहार छ कि भन्न साध्य छैन। अनि त्यसपछि
दर्ता नभएकोलाई कति अनलाइन लेख्यो भने साइबरमा जा भन्छ।
जा भन्ने कुरा एउटा, त्यसको पनि म उदाहरण दिन्छु, अनि मलाई अर्को के अरे ठाउँमा थप्नुभयो। त्यस पछाडि 2 दिनपछि काउन्सिलमा दर्ता भएको एउटा त्यही सिधा गृह मन्त्रालय जान्थ्यो चिठी, दूरसञ्चार प्राधिकरण जान्थ्यो, रोकिन्थ्यो। एकजना अहिले त मन्त्री हुनुहुन्छ, पहिले त्यो बेला हुनुहुन्थ्यो, फोन गर्नु के फल्ना त रोकिएछ भने, म रोकिन सक्दैन, मिडिया के प्रेस काउन्सिलमा छ भने छ, दर्ता छ भने, दर्ता छ भने रोकिन सक्दैन, कसरी रोक्न सक्दैन भने मैले, होइन रोकिया छ भने मैले तपाईँले मलाई फेरि फोन गर्नु पर्दैन, जसले तपाईँलाई भन्यो उसलाई भनिदिनुहोस् दर्ता छ भने एकछिनमा खुल्छ, 15 मिनट समय दिनुहोस् भने। प्राधिकरणलाई फोन गरेँ छ कि पहिले यताबाट दर्ता छ भने दर्ता छ भनेदेखि त्यसै फोन गरेँ, यो खोल्नुहोस्, तपाईँलाई अधिकार छैन, गृहमन्त्रीको अधिकार क्षेत्रभन्दा बाहिर हो, सञ्चारसँग जोडिया हो, यो रोकिँदैन, यो खोल्नुहोस् भने खुल्यो। अब कता पठाउँछ के पठाउँछ भन्ने कुरा एकजना राम्रो घरानाको मान्छे, एकजना एउटा राजनीतिक पार्टीले सांसद बनाएको थियो, उहाँलाई जथाभावी एउटा पत्रिकाले लेख्यो, पैसा माग्यो के गर्यो अरे, त्यसो नदिएपछि जथाभावी लेख्न मिल्ने लेख्न नहुने जति सबै चिज लेख्न थाल्यो। उहाँ आउनुभयो एक दिन, दाइ मलाई साह्रै उ गरेँ, सञ्चार मन्त्री तपाईँले मलाई जोगाउनु पऱ्यो, यसलाई त कारबाही गर्नु पऱ्यो, जथाभावी लेख्यो भने। अनि को हो भने, अनि उहाँले भन्नु फल्ना हो भने, फल्ना पत्रिकामा यस्तो यस्तो लेख्यो भने ल्याएको देखाउनु। मैले भने म तपाईँलाई मान्यज्यू एउटा सुझाव दिउँ भने, मैले सुन्नुहुन्छ भने सुन्छु भने, जस्ट इग्नोर देम, यसलाई गरेर केही काम छैन, यो फोहोर हो, फोहोर चलाउनु हो भने झन् तपाईँ फोहोर हुनुहुन्छ, यसले कति चाहिँ प्रभावित गर्न सक्छ, छोडिदिनुहोस् भने। साँच्चै भन्नु, साँच्चै भने, साँच्चै भने यसलाई नचलाउनुहोस् भने उहाँले चलाउनु भएन। आज उहाँ राजनीतिमा हुनुहुन्न, राजनीति संविधान सभाको त्यो टर्मपछि उहाँ आफ्नो काममा लाग्नु भएको छ।
उहाँलाई त्यसले फेरि त्यो फोहोरले चलाएको छैन। त्यसैले राजनीति गर्ने मान्छे चाहिँ नि त्यो लाइबल सुट लिएर जाँदैन, लाइबल मुद्दा लिएर नि मानहानीको मुद्दा, यसको मुद्दा अचेलवाला छन्, अचेलको चमत्कारी मान्छेहरू, चमत्कार गर्नेहरू त्यो बाटोमा छन्। राजनीति गर्ने मान्छे हामी एउटा चिज चाहिँ गुमाउन सक्दैनौँ क्या। म बीपी कोइरालासँग केटाकेटीमा के अरे युनिभर्सिटी पढ्दाखेरि सङ्गत भयो होइन, त्रिचन्द्र कलेज पढ्दा सङ्गत भयो। हामी हाम्रो भोकेसन नै कस्तो भन्दाखेरि अलिअलि जथाभावी लेख्छ भने लेखोस्, कसैले पत्ता लगाइहाल्छ त, अर्कोले लेख्छ नि त, नभए त मैले देखेको सत्य मात्रै सत्य हो भन्न थाल्ने भने एक दिन त तपाईँको के भन्छ अरू सबैको मुख बन्द गर्नु छ। त्यसैले बीपी कोइरालाले भन्नुभयो सत्यको मुख थुन्यो भने असत्यको थुतुनो सलबलाउँछ भने जस्तो। त्यसै कुन सत्य होइन त, मेरो त लिमिट छ नि त, भगवान्ले देखाएको छ सत्य, मैले देखाएको छु नि सत्य। त्यसै त्यो स्पेस चाहिँ I might be simply wrong, let him do it, गर्न दिनुहोस्, अर्को कोही मान्छे यसलाई प्रतिवाद त गर्ला नि भन्ने डिस्कोर्सलाई छोडा हो। तर अब मैले दुईवटा कुरा भन्छु, एउटा कुरा यदि लामो भने एउटा
इन्टेन्सनल्ली नै
इन्टेन्सनल्ली नै हुन्छ। अचेल त कस्तो भन्दाखेरि ए तपाईँले मलाई अन्तर्वार्ता नदिए ल भोलिदेखि हेर्नुहोस्, ए तपाईँले मलाई यहाँ चन्दा नदिए भोलिदेखि हेर्नुहोस्, यस्ता धेरै बेहोरा छु है। ती पत्रकार पनि होइनन्, अब तिनीलाई पत्रकार भनेर मैले सम्झिन थालेँ भने मैले आफै दुःख पाउने हो होइन। तिनले लेखा आखिर हामी त अभ्यस्त त छौँ नि त, गाली त कति खायो होला, तर यता जान्छु म। तर आजको दिनमा अर्को एउटा डिमेन्सन छ, एउटा चाहिँ उदात्त लोकतन्त्रको कुरा, यो सबै चिज will work it out छैन के छ। तर आजको दिनमा अर्को के आयो भन्दाखेरि I like to quote Henry Kissinger here. Henry किसिन्जरले age of AI लेख्नु, एज अफ एआईमा प्रोफाउन्डली आजको पुरै मिडिया चाहिँ कसरी परिवर्तन भयो भनेर, जुन सामाजिक सञ्जाल छ, आजको टेक्नोलोजी छ, अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा कसरी समाज लोकतन्त्रले चाहिँ त्यसलाई कोप गर्दै जान्छ भन्ने कुरा चारवटा word as profound as can be. आज के चाहिएको छ मान्छेलाई? इमिडिएसी, अहिले चाहियो, तत्काल चाहियो, चाहिहाल्यो, पर्खिने समय छैन, भरेसम्म त ढिलो भइसक्छ। इमिडिएसी, इन्टेन्सिटी, यसरी के भन्दाखेरि लेखेको बिस्तारै पढ्दै पढ्दै ओपिनियन बनाएर आउनु मान्छेले, सुन्दै बिस्तारै ओपिनियन बनाउने, यसरी के भन्दाखेरि इन्स्टाग्राम के अरे टिकटक केबाट डाङ डाङ डाङ, अनि त्यसपछि त्यो पावर क्रिएट गरेर हानेको एकदम इन्टेन्सली टाउकोमा यी मुक्काले हाने जसरी मान्छे त्यो। अनि त्यो भएपछि मान्छे के हुन्छ भन्दाखेरि मान्छे गेट्स पोलराइज, तपाईँको पक्षमा तपाईँको विपक्षमा, पक्षमा भएको मान्छेहरू आफ्नो एको चेम्बर क्रिएट गर्छ, विपक्षमा भएको मान्छे आफ्नो एको चेम्बर गर्छ। त्यो एको चेम्बर भूगोलमा पनि चाहिएन, यहाँदेखि अमेरिकासम्म हुनसक्छ, एउटै खालको विचारको मान्छे एउटै एको चेम्बरमा बस्छन्। अनि त्यो पोलारिटीबाट त्यो ध्रुवीकृत भएकोले अनि आफ्नो ध्रुवभित्रको सबैसँग कन्फर्म, आफ्नो ध्रुवभन्दा बाहिरको सबैसँग के अरे प्रतिवाद गर्ने। आज जुन किसिमको मिडियामा तपाईँले सामग्री र सामाजिक सञ्जालमा पनि देखिन्छ, सामाजिक सञ्जाल पनि कहीँ न कहीँ एक्सटेन्डेड मिडियाको रूपमा आज स्थापित छ नि त होइन। मान्छेको कतिको के भन्दाखेरि राम्रैसँग सूचना लिने ठाउँ भएको छ। त्यसलाई एक्सटेन्डेड मिडियासम्म पनि हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि कि पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ, कि यो गजब मान्छे छ कि यो मान्छे नाश मान्छे, योभन्दा नाश मान्छे, कहीँ बिचको मान्छे छैन। यो चाहिँ आजको टेक्नोलोजीसँग डेमोक्रेसीको कसरी डेमोक्रेसी र यो टेक्नोलोजी सँगसँगै जान्छ, एकअर्कालाई कोप गर्दै एउटाले टेक्नोलोजीले डेमोक्रेसीलाई अलिकति अगाडि लिएर जान्छ। सबैको मनमा के थियो भन्दाखेरि यसले पुरै आम जनताको बनाइदिन्छ के अरे मिडियालाई, आम जनताको ले सूचना पाउने ठाउँ हुन्छ। अब के भन्दाखेरि लोकतन्त्र अझ बलियो हुन्छ भने त्यही टेक्नोलोजी के भन्दाखेरि तागत हुनेसँग बिहानदेखि बेलुकासम्म मान्छे नाश गरिदिन सक्छ। अथवा त्यसमा जोड्नुहोस् भन्दाखेरि सबै पैसा पनि त्यहीँ जोड्ने, पैसाको सत्ता, राजनीतिको सत्ता, अनि त्यसपछि यो मिडियाको सत्ता जोडिया छ छैन भने ठुलो।
प्लेटफर्म चाहिँ ठुलो भयो,
अनि फेरि जोडिया छ नि त, कारोबारी राजनीति छ, यहाँ मात्रै छैन, जहाँसुकै छ कारोबारी राजनीति छ। यो लिबरल डेमोक्रेसीमा जहाँसुकै हेर्नुहोस्, मैले नाम नलिउँ, के अरे लिन मिल्ने चाहिँ जायर बोल्सोनारो हेर्नुहोस्, ट्रम्प हेर्नुहोस्, के भन्दाखेरि भिक्टर अर्बान हेर्नुहोस्, के भन्दाखेरि एर्दोआन हेर्नुहोस्, लिन नमिल्नेको त नाम नलिउँ। यी सबैको के भन्दाखेरि एउटा ठुलो के भन्दाखेरि एक ठाउँ जम्मा छ, मिडिया छ त्यहाँ, अहिलेको मोडर्न टेक्नोलोजी छ त्यहाँ, राजनीतिको सत्ता छ त्यहाँ, पैसाको सत्ता छ, अनि त्यसलाई के भन्दा प्रपोगेट गरिरहेको छ। त्यसलाई त्यो चुनौतीलाई सामना गरेर कसरी उदार लोकतन्त्र, उदात्त भावको के अरे स्वतन्त्रतालाई जोगाउने भन्ने चाहिँ आजको दिनको असाध्यै महत्त्वपूर्ण च्यालेन्ज हो। यसमा खालि एउटा चिज भने मैले टुङ्गाएँ, किताबहरू थुप्रो आएको छ, त्यसमा साह्रै पातलो सानो तर मजाले गएर चाहिँ फ्रान्सिस फुकुयामाको लिबरलिजम एन्ड इट्स डिसकन्टेन्ट भन्नेमा चाहिँ एकदम सानो छ, छोटो छ, एकपल्ट पढ्न बस्यो भने नसकिकन नउठौँ जस्तो खालको छ। त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ एउटा यो चाहिँ यो टेक्नोलोजीले लिएर आएको लिबरल डेमोक्रेसीलाई च्यालेन्ज चाहिँ राम्रोसँग व्याख्या भएको छ जस्तो लाग्छ।
एउटा ग्लोबल कुरा भयो होइन, हाम्रो यहाँभित्रको कुरा गर्दाखेरि मिडियाले जसरी यो अन्टरसन्टर गर्यो भन्ने कुरा आउँछ नि बेला बखत, त्यसमा पोलिटिक्स र पोलिटिसियनको रोल कति छ?
हेर्नुहोस्, अब यसमा धेरै के जाने, मैले त आफ्नो उदाहरण दिन्छु। म मन्त्री अन्तिम अन्तिम भएको थियो, एउटा प्रोग्राम थियो यस्तै मिडियाहरूको गलत प्रयोग हो के हो भनेर। त्यो प्रोग्रामको सञ्चालन गर्ने मान्छे नै हरेक हप्ता 4वटा समाचार बनाउनुहुन्थ्यो मेरो बारेमा, कुनै एउटा पनि आधारित समाचार हुन्थ्यो। लास्टमा मैले के भने अब मेरो त मन्त्री हट्ने बेला भयो, तपाईँलाई एउटै शुभकामना छ मेरो कि म जस्तै लेखिराख्न पाउने सञ्चार मन्त्री, गाली गरिराख्न पाउने सञ्चार मन्त्री पाउनुहोस्, मेरो शुभकामना छ भनेर मैले कुरा सकेको थिएँ। त्यसैले हामी चाहिँ राजनीतिको भोकेसन हुने मान्छेहरूमा कहीँ न कहीँ चाहिँ सहनशीलता चाहिन्छ। त्यो भएन भने डन्डा हुन्छ नि त। डन्डा बोकेको मान्छेले सत्य बाहेक अर्को आउँदैन, फेक मिडिया हुँदैन, गलत लेख्न पाइँदैन, गलत सञ्चार गलत सूचना प्रवाह गर्न पाइँदैन भने चाहिँ त मैले भनेको चाहिँ पाइन्छ, अरू चाहिँ पाइँदैन भने हो नि त। त्यो चाहिँ हामीले राजनीति गर्ने मान्छेले त्यो बाटो समात्यौँ भने चाहिँ गोलमाल हुन्छ। समात्नेको भिड त ठुलै भएको छ आजको दिनमा।
अब अघि कुन्दन डाक्टर साहबले भन्नुभयो, यो 30 वर्षको अवधिको अलिकति टच गर्नुभएको थियो। 30 वर्ष अगाडि म पनि रिपोर्टर भएर हिँड्दाखेरि त्यतिखेरको हाम्रा सिनियरहरू होइन, गोविन्द वियोगी, मदनमणि दीक्षित, मणिराज उपाध्याय, गोपालदास श्रेष्ठ, उहाँहरू के भन्नुहुन्थ्यो भने फ्रिडम नभएको कारणले मिडिया आउन सकेन होइन, जे प्रेस पनि दर्ता खारेज गर्छ, पत्रिका पनि दर्ता खारेज गर्छ, कमसेकम डेमोक्रेसी आयो भने होइन, त्यो खारेज नहुने एउटा ग्यारेन्टी भयो भने पुँजी आउँछ, पुँजी सँगसँगै चाहिँ नि अरू अरू सेक्टरमा पनि त्यो फ्रिडमले चाहिँ नि पुँजी आयो आउँछ, उद्योग बढ्छ, व्यापार बढ्छ, विज्ञापन हुन्छ, अनि तपाईँहरू जस्तो मान्छेलाई राम्रो तलब दिएर चाहिँ नि काम लाउन सकिन्छ होइन, मिडिया पनि ग्रो गर्छ भनेर भन्नुहुन्थ्यो होइन। म अहिले पनि सम्झिन्छु, आयो पनि होइन, आयो पनि, हामीले पनि भयङ्कर भयो पनि भन्यौँ होइन, तर यहाँ आइपुग्दा चाहिँ भयङ्कर भएनछ भने जस्तो भयो। यो नहुनु कारण होइन, पुँजीले थेग्न सकेन, प्रविधिले किच्यो होइन, पोलिटिक्सले किच्यो, या पत्रकार आफैले यो त्यो बत्तीमा पुतली मर्या जस्तो पत्रकारहरू हर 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 आए अनि गए, त्यस्तो भयो हो के हो तपाईँ के भन्नु?
होइन, अघि हाम्रो मिनेन्द्र डाक्टर साहबले अलिकति कुरा स्किप गरिदिनु भयो। खास गरी म चाहिँ अझै यो कुरो उहाँबाट राजनीतिक कर्मीहरूले पनि, राजनीतिक पार्टीहरूले पनि सोच्ने बेला हो यो, किनभने मिडिया सिस्टम भनेको एउटा टापु होइन छुट्टै, यो चाहिँ सोसाइटी, पोलिटिक्स, हाम्रो सोसियो कल्चरल सिचुएसन सबैसँग जोडिया हुन्छ। बीपी कोइरालाको अन्तिम अवस्था समयमा अथवा बीपी कोइरालाको समयमा जुन खालको हाम्रो संसारभरिकै चाहिँ मिडियाको एउटा जुन ठाउँ थियो त्योभन्दा आज धेरै चेन्ज भएको छ। अघि उहाँले नै भन्नुभयो एआईको कुरा, एआईसम्म आइपुग्दाखेरि सबैले भनेको कुरा, चाहे फुकुयामा भनौँ चाहे सबैले भन्नु खोजेको के भने एउटा हाइपर रियालिटी जस्तो क्रिएट गर्न सक्दो रहेछ यसले। जस्तो साँचो होइन तर साँचो जस्तो लाग्छ हामी त्यो यस्तो रियालिटी पनि होइन तर झन् हाइपर रियालिटी भनेर एकजना फिलोसफरले भने त्यो खालको साँचो के हो झुटो के हो एकदम धेरै भयो। त्यसले गर्दाखेरि त्यो बेलाको समयको अवधिमा जुन मार्केट प्लेस अफ आइडियाको जुन कुरा, अब ठिक छ अघि उहाँले एकदम मार्केट प्लेस अफ आइडियाको राम्रो आदर्श हो त्यो, सबै कुरो राखिदिउँ त्यहाँबाट राम्रो कुरो जनताले लिन्छ। तर यहाँनिर पार्टीहरूसँग पनि म त यहाँनिर अब आरोपै भन्ने भने आरोप लगाउँछु कि पार्टीहरूसँग पनि त्यो खालको मार्केट प्लेस अफ आइडिया बनाउँछौँ हामी, कुराहरू आओस् हाम्रो क्रिटिसाइज होस् भन्ने आँट पनि भएन र त्यो लेभलको चाहिँ पत्रकारिता पनि भएन, दुइटै कुरो। अब यो गर्दाखेरि अब हामीहरूले अबको समयमा साँचो कुरा आउँछ आफै छुट्टिन्छ भन्न पनि गाह्रो भयो। त्यो अघि यहाँले पनि जुन भन्नुभयो नि अन्तिमतिर कि एआईको जमाना, यसले गर्दाखेरि यो पनि गाह्रो भएको छ साँच्चै नै। अब यो के भन्छ एकजना फ्रेन्च फिलोसफरले यो उसको बारेमा के अरे पहिलो गल्फ वारकै बेलामा त्यो Gulf war did not happen भनेर लेख्यो कि, अनि के लेख्यो भन्दा उसले त्यही भन्छ कि त्यो होइन स्टेज गरेर ड्रामा हो त्यो होइन। त कसरी वार बनाउने, कसरी उ के बनाउने भन्ने। त्यसै यो अवस्थामा आइपुग्दाखेरि केही न केही त हामीहरूले पोलिटिकल लेभलमा गर्नुपर्छ पत्रकारिताको लागि। जस्तो अमेरिकाको मिडियाको हामीले जति उदाहरण दिए पनि, बेलायतको जति उदाहरण दिए पनि तिनीहरूको एउटा परम्परा चाहिँ छ। उनीहरूले के हो त पत्रकारिता के हो, पत्रकारिता र राजनीतिको अन्तर सम्बन्ध कतिसम्म हुन्छ अनि भन्ने हुन्छ। अब हामी कहाँ आएर हामीहरूले सर्लक्क लाएर अब छोडिदिएर पनि पुग्दैन कि, मलाई चाहिँ अघिदेखि म त्यो लागेको छु, केही न केही चाहिँ हाम्रो रिभ्यू चाहिँ गर्नुपर्छ। खास गरी हाम्रो रेगुलेसन्समै, लिगल सिस्टममै केही समस्या होइन भने यो हामीहरूले के चाहिँ गऱ्यौँ, पत्रकारहरूलाई पनि हामीहरूले यो प्रोफेसनकै बारेमा पनि क्ल्यारिटी छैन अझै पनि। किन यस्तो भएको छ भन्दाखेरि कारण के छ भन्दाखेरि पार्टीहरूले नै पत्रकार भनेको त अब पत्रकारलाई सङ्गठित गरेर अनि एउटा एउटा युनियन ऊ बनाउनुपर्छ अनि आफ्नो पत्रकारलाई ल्याएर प्रेस सल्लाहकार बनाउनुपर्छ। एउटा पत्रकारको जीवनमा त्यो मात्रै जाने हो कि अरू खालको ढङ्गले पत्रकारिता गर्ने हो कि, संजोगले मै पनि त्यो बाटो आएको छु, नेपाल यही छ वरिपरि भन्दाखेरि कतै न कतै पत्रकारिता चाहिँ कस्तो हो, पत्रकारितामा हामीहरूले कतिसम्म चाहिँ हाम्रो जस्तो आओस् भनेर दिने, तर कतिसम्म हामीले आफ्नो चाहिँ ढङ्गले यो कन्टेन्टलाई चाहिँ म्यानेज गर्नपट्टि लाग्ने हुँदा हुँदा सोसल मिडिया अथवा सोसल साइट्सहरू किन इको च्याम्बर भयो भने इको च्याम्बर हुने एउटा कारणमध्ये चाहिँ यो प्रोपोगन्डिस्टहरूले चलायो, यसलाई ब्रिगेडहरू बनाउन थाले, साइबर सेना, साइबर ब्रिगेड जे जे भने पनि यो पनि त यो यसलाई यतिसम्म गिजोलियो कि जसले गर्दाखेरि ऱ्यासनल कुराहरू आउन छोड्यो, मान्छेहरूले अब लेख्न डराउन थाले, मिसयुज एक किसिमले सङ्गठित रूपमा यसलाई चलाउने नै होइन, यसलाई छोडिदिनु पर्थ्यो।
मिसयुज भयो।
के भन्दाखेरि यसलाई इन्डिभिजुअल एक्सप्रेसनको ठाउँको रूपमा छोड्नु पर्थ्यो अथवा कुनै पोलिटिसियनले आफ्नो कुरो राख्न चाहन्छ राख्ने ठाउँ हुनुपर्थ्यो। तर यो त कस्तो भयो भने यहाँ सबै चाहिँ बन्दुक लिएको सेना छैन, तर एकदमै ब्रिगेड बनाएर बसेको छ। अनि अहिलेका हाम्रा संसारका उयो अघि भन्नुभएको थियो, नाम नलिउँ भनेको थिएँ, नेताहरूले नै के सिकाउनु थाल्यो भने यसलाई चाहिँ सक्दो गर। अमेरिका जस्तो फ्रिडम अफ एक्सप्रेसनको चाहिँ परम्परा भएको देशमा राष्ट्रपतिको ठाउँमा हुँदा हुँदै राष्ट्रपतिलाई म्युट गराउनु पर्यो होइन। र त्यो बेलामा चाहिँ के हो भन्दाखेरि हाम्रो त क्लियर एन्ड प्रेजेन्ट डेन्जर आयो डेमोक्रेसीको लागि, त्यसो रोक्नु पर्यो भन्यो। यो जमानामा आएर फेरि पनि हामीहरूले केवल त्यति मात्रै भन्नु चाहिँ नि अहिले चाहिँ फेरि हामी अलिकति रियालिटीबाट भाग्या हुन्छ कि। त्यस हुनाले कतै न कतै हामीहरूले जस्तो अब के हो त भन्दाखेरि अब भनौँ न, संजोगले उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, मलाई पिएसबीको एउटा कार्यदलमा थियो उहाँ। कमसेकम नेपालको जस्तो देशमा 30 वर्ष पछाडि पनि हामी स्टेट मिडिया चलाएर बसेका छौँ कि सरकारले 30 वर्ष पछाडि पनि अब अझ अझ गजब गजबको ट्रेन्ड भएको छ। कान्तिपुरहरूबाट मान्छे अहिले निस्केर चाहिँ सरकारी माध्यममा चाहिँ जागिर खान आइरहेको छ। प्राइभेट सेक्टर हामीले जुन खोजेका थियौँ कि प्राइभेट सेक्टरमा मिडिया आएपछि फ्रिडम, मिडिया फ्रिडम भनेर हामी संसारमा भन्न सक्छौँ भनेर, तर यहाँ उल्टो भइरहेको छ। प्राइभेट सेक्टर चाहिँ यसरी धराशायी भएर गयो। अब अनि सरकारी मिडिया झन् झन् रहने भयो, अब त मान्छेले सरकारी मिडिया झन् चाहिने भन्ने खालको भयो।
मैले
के के भएको छ यो पोलिसी लेभलमा हेर्नुपर्छ।
खालि एउटा म तपाईँसँग यसमा एउटा चाहिँ पहिले एउटा फ्याक्टमा कुरा गरिहालौँ। अब तपाईँ नै त्यसमा रहनुभएको हुनाले तपाईँलाई थाहा छ, पब्लिक सर्भिस ब्रोडकास्टिङमा लिएर जाने, पार्लियामेन्टको मातहतमा, पार्लियामेन्ट कमिटीको मातहतमा राख्ने, मैले सबै चिज अगाडि बढाएँ नि त होइन। आज 8 वर्षपछि त्यो के भन्दाखेरि अब मन्त्रालय मार्फत हुने बाटोमा हिँड्यो। आजको विधेयक छ, विधेयक छ,
मन्त्रीलाई नियुक्ति गर्न परेको छ अहिले
है। मैले अस्ति मन्त्रीजीलाई पनि भने यसो नगर्नुहोस् भने, हामी पर्मानेन्ट मन्त्री त होइनौँ नि त, पर्मानेन्ट मन्त्री होइन, सधैँ मन्त्री बन्न लाएको होइन, मन्त्री नबनाए दिन काम लाग्ने हुनुपर्छ भने अब त्यता नजाउँ, अब जे होला। तर यो कस्तो हो भने हेर्नुहोस्, मैले गलत सूचना आएको छैन, त्यसबाट मान्छेलाई हार्म भएको छैन भने म व्यक्ति त आफै पनि हार्म भएको मान्छे हुँ होइन। तर मैले किन यो भनेको छु, जिम्मा कसलाई दिने त? जिम्मा दिने चिज छैन। सुन्नुहोस्, म पिएसपीको पक्षमा पुरै हो, तर सँगसँगै मिडियालाई ठिक सूचनाहरू मात्रै सम्प्रेषण गर्ने, ठिक बाहेकको सूचना सम्प्रेषण नगर्ने भन्ने कुरामा जिम्मा दिने कुरा चाहिँ मेरो चिन्ता के कारणले छ भने आजको दिनमा हेर्नुहोस्, म अलिकति त्योभन्दा अर्को चिजबाट सायद प्रभावित छु होला। आज थरी थरी मान्छेहरू प्रत्यक्ष कार्यकारिणी चाहियो नेपालमा भन्नुभएको छ। प्रत्यक्ष कार्यकारिणी किन चाहिएको छ भन्नुभएको छ भने प्रत्यक्ष कार्यकारिणी एउटा एउटा मोडल है त, कन्ट्रडिक्सन, यता प्रत्यक्ष कार्यकारिणी चाहियो अरे, अर्कोतिर चाहिँ के भन्दा समानुपातिक पार्लियामेन्ट चाहियो अरे। अनि समानुपातिक पार्लियामेन्टमा कुन कुन प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ बजेट पास गर्छ, नीति कार्यक्रम पास गर्छ, विधेयक पास गर्न सक्छ। आज पार्लियामेन्टको मेजोरिटी भएको प्रधानमन्त्रीले पार्लियामेन्ट हिँडाउन सकेको छैन। अनि के भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा हामी कहाँ चाहिँ के हुन थाल्यो भन्दाखेरि डेमोक्रेटिक डिस्कोर्समा हाम्रा झन्झटहरू छन्, डेमोक्रेटिक डिस्कोर्सको झन्झटलाई चाहिँ समाधान गर्ने भने चाहिँ डेमोक्रेटिक राइट्स चाहिँ झिकिदिने अनि समाधान हुन्छ। एउटा मान्छेको नाममा दिउँ भनेर हुँदा हुँदा मेरो पार्टीको एकजना भाके मान्छेले पनि आज के भन्दाखेरि होइन प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा जान सकिन्छ भन्यो भने मैले भने अब अलि धेरै ठुला नेता भए पनि कम उमेरका साथीहरूले बोल्दाखेरि चाहिँ म धेरै त्यति आलोचना गर्न चाहन्न त्यस्तो विषय, किन एउटा अनुभवले पनि आउँदै जान्छ भन्ने हुन्छ। तर अनुभवी मान्छेहरू फेरि यो क्षेत्र जानेको मान्छेहरूले पनि के भन्दाखेरि ल डेमोक्रेसीमा अनि अर्को हेर्नुहोस् कस्तो हुन्छ भने नि, केही केही चिज चाहिँ स्कुलले लिएर आउँछ क्या, हामी कहाँबाट निस्क्यौँ भन्ने कुरामा। मैले अब यहाँ फेरि एकदमै मेरो पार्टीलाई पक्ष पोषण गरे, अब मेरो पार्टीको पनि नेतालाई पक्ष पोषण गरे, जुन नेतासँग मेरो समूह उहाँको समूहमा छैन तर उहाँलाई पक्ष पोषण गरे जस्तो हुन्छ। तर स्कुल चाहिँ कस्तो बलियो स्कुल हुन्छ भने अस्ति आयो नि बालेन शाहवाला कुरा, मैले भने होइन टेलिभिजनमा आयो, मैले एकजना नेताले जो मेरो पार्टी सभापति मान्छे बोल्ने बित्तिकै थुन्नुपर्छ, थुन्न पाइन्छ र? त्यो चाहिँ के त बीपी कोइराला पार्टीको सभापतिले बोलायो, उहाँ व्यक्तिका रूपमा उहाँले बोलेका कुराहरू कतिवटा कुरा धेरै आलोचना गर्न मिल्ने छ होला, म त आलोचकै मध्येमा परेको छु, तर काहीँ न काहीँ चाहिँ के भन्दाखेरि यस्तो चिज आउँछ। त्यसै मैले कोइन ब्याक चर्चिलले लोकतन्त्र भनेको सबभन्दा खराब व्यवस्था हो, तर योभन्दा यसको विकल्प अझ अर्को छैन भने, त्यस्तै हामीले मिडियालाई गलत सूचना नदिने कुरा मिडियाले गर्दैन, गलत दिन्छ। अहिले झन् यो नयाँ नयाँ टेक्नोलोजीले गर्दाखेरि नयाँ पैसा एक ठाउँमा जम्मा भयो हुना, नयाँ शक्ति एक ठाउँमा उनीहरूले झन् बिगार पर्न थाल्यो भनेको कुरा सबै ठिक हो कि, तर त्यो लौरो चाहिँ कसलाई दिने दण्ड चाहिँ त्यसलाई त्यहाँ मेरो चिन्ता हो।
यहाँ म यहीँनिर म इन्टरभेन गर्छु, लौरो दिने कुरा मैले गरेकै छैन।
हजुर,
जस्तो अब कुरा गर्दै जाँदाखेरि मिडिया कस्तो हुनुपर्छ भन्ने बित्तिकै हाम्रो पार्टको कुरा हो। जस्तो हामी तीर्थजी पनि म पनि यदि मिडिया भएर भन्ने हो भने हामी एडिटेड कन्टेन्टको चाहिँ प्रभुत्व हुनुपर्छ भन्छौँ हामी, किनभने हामीहरू रिपोर्टरहरूले लिएर आउँछ, त्यसलाई भेरिफाई गर्छौँ र हामीहरूले धर्मको रूपमा ट्रुथफुलनेस भनेर पढाउँछौँ, बताउँछौँ। त्यो चाहे स्कुल गएको होस् होइन, पढ्न गएको होस्, चाहे नपढ्न गएको होस्, बेसिक कुरा जर्नलिजमको जब ट्रुथफुलनेस हराउँछ त्यसमा पनि अझ हामीले अझ भनेको चाहिँ नि जस्टिस गर्नुपर्छ होइन। जस्टिसका विभिन्न मानकहरू छन्। अब अहिले त यति राम्रा राम्रा मानकहरू छन्। एउटा चाहिँ नि हामी पोर्टर बक्स भनेर कसरी एथिकल न्युज बनाउने, त्यसलाई कसरी डिफाइन गर्ने, कुनै इभेन्टलाई, कुनै इभेन्टमा हाम्रो भ्यालुजहरू केही कुराहरू थोपरिएको छ कि छैन कसरी चेक गर्ने, कुन प्रिन्सिपल अन्तर्गत हेरेका छौँ हामीहरूले, र त्यसले चाहिँ नि जुन न्युज आउँछ त्यसले चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन, अथवा चाहिँ कसलाई त्यो न्युजले राम्रो गर्छ, कसैलाई फाइदा गर्ने, कसलाई बेफाइदा, यस्तो पनि हेरेर मात्रै पठाऊ भनेर हामी भन्छौँ। त्यो सबै हाम्रो पार्टबाट छ। तर यो सबै प्रयासहरू नेपालमा करिब करिब 40-50 वर्षदेखि मिडिया एजुकेसन पनि छ, ट्रेनिङहरू छ। 90 पछाडि त संसारभरिका डेमोक्रेटिक देशहरूलाई नेपालमा पनि पत्रकारलाई एकदम डेमोक्रेटिक बनाउँ भनेर चिन्ता गरेर आए। यहाँ हामीले धेरै ट्रेनिङ छ। त्यो बेलामा दुई चारवटा केसहरू एकदम चेन्ज भएको, जेन्डर सेन्सिटिभिटी बढाएको छ। खास गरी नन न्युजलाई न्युज बनाउनु चलन थियो, जस्तो सुसाइडको पनि ठुल्ठुलो न्युज हुन्थ्यो, अहिले त्यो घटाएको छ, कतिपय राम्रो पनि भएको छ। तर यो सबै कुरालाई स्पोइल गर्ने काम चाहिँ मैले भन्दाखेरि पोलिटिक्सबाट भएको छ। तपाईँहरूले जसलाई रोल मोडल भनेर उचाल्नुहुन्छ होइन पत्रकारिताको, के अहिले साँच्चै पत्रकारिताका लिडरहरू पत्रकारै लिडर छन्, अथवा पत्रकारिताका जसलाई तपाईँ रिप्रेजेन्टेटिभ मान्नुहुन्छ, चाहे तपाईँहरूले भने है, मैले यो कसैलाई काङ्ग्रेस एमाले भन्नु, तपाईँहरूले एउटा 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 चाहिँ तपाईँले चाहिने के अरे एउटा मिडिया आयोग बनाउनुहुन्छ, 35 जनाको आयोग बनाइदिनुहुन्छ, अनि त्यहाँनिर एउटा एक्सपर्ट लुरो हुन्छ बिचरा, उसले बोलेको जेसुकै होस्, कुन पार्टीको कुन पार्टीको, अनि भन्नुहुन्छ रिपोर्ट आयो भनेर, के रिपोर्ट आउँछ होइन?
सर्वनाममा
त्यही रिपोर्ट अमेरिकामा जम्मा हचिन्स कमिसन भनेको 4 जना जस्तो लाग्छ मलाई, त्यो पनि त्यतिले भनेको कुरोलाई आजसम्म उनीहरूलाई गाइड गरिरहेको छ। उनीहरूले भन्यो responsibility, media should be responsible, र मिडिया ट्रस्टको कुरा गर्छ। अब त्यो चिन्ता हाम्रो छ, हाम्रो चाहिँ चिन्ता के हो भने मिडियाको ट्रस्ट ओह्रालो लाग्न थाल्यो। त्यो ट्रस्ट ओह्रालो नलाग्नलाई हामीहरूले गर्नुपर्ने हाम्रो नर्मेटिभ कुराहरू, अरू गर्नुपर्ने कुरा हामी गर्छौँ, तर पोलिटिसियनले बिगारिदिनु भएन। यहाँ चाहिँ यो देशमा चाहिँ म त्यो देख्दैछु।
यस्तो कुरा म एउटा सानो एउटा सेन्टेन्सको त्यहाँ टिप्पणी गर्छु। राजनीतिमा सबै बीपी कोइराला हुन्छन् भनेर राजनीति जिम्मा छोड्न सकिन्न नि त, होइन? पत्रकारितामा सबै कुन्दन अर्याल र तीर्थ कोइराला हुन्छन् भनेर जिम्मा लाउन सकिन्न। त्यसैले आजको दिनको सापेक्षता, तपाईँले अघि एउटा स्टेटमेन्ट भन्नुभएको थियो, समाजभन्दा फरक त मिडिया हुन्न। समाज नै आज के भन्दाखेरि कुनै उपाय, भोटको उपायबाट भोट जसरी पनि प्राप्त गर्ने, जो जो छ मिलेर भए पनि पाइसकेपछि जो जोसँग मिलेर जसलाई बेकुफ बनाए पनि भयो, जसलाई ठगे पनि भयो, ठगेर जो जित्यो त्यो भयो। अनि त्यसले हेर्नुहोस् आजको दिनमा सकसको कुरा गर्नु चाहिँ तपाईँसँग त पक्का विद्यार्थीहरूले कुरा गर्छन्, मसँग आउँछ नि त पत्रकार साथीहरू, दाइ अब काम गर्न नसकिने हो भनेर। काम गर्न नसकिने हो किनकि हरेक राम्रा राम्रा अनलाइन र के अरे छापामा, रेडियोमा एउटा नेताले, अलि चलेको नेताले है, एउटा व्यक्ति तोकेर राखेको छ, फोन गर्छ यसलाई नियुक्ति दिनु होला भनेर, त्यसलाई नियुक्ति दिएको छ। उसको काम ऊ पार्टीको बिचमा छैन, एउटा व्यक्तिको बिचमा छ। आजको दिनमा तपाईँ हामी यहाँ बोल्न त नाम लिन गाह्रो होला कि तपाईँ हामीहरू सम्झ्यो भने हरेक 10वटा भनौँ न रेडियो टेलिभिजन छापा 10वटा, अनि हामी 10जना नेता सम्झ्यौँ पार्टीका, ती हरेकको तोकिएको मान्छे छ कि छैन भने यो त कस्तो भन्दाखेरि एक ठाउँ मात्रै होइन कि मिडिया बेग्लै, व्यापार बेग्लै, राजनीति बेग्लै, के अरे एडिटर बेग्लै नभएर सबै एकै ठाउँमा भएपछि अनि त्यो मलाई होस् के भन्दाखेरि त्यो लिबरल चिज चाहिँ जोगाउनु पऱ्यो भन्ने हो।
सुरुवात कहाँबाट गर्ने भन्ने हो, सुरुवात कहाँबाट गर्ने भन्ने। जस्तो एउटा मलाई लागेको चाहिँ यो यति यति साह्रो पोलिसीको कुराहरू चाहिँ कहाँ कहाँ ल्याकिङ छ, के के हामी गर्नुपर्छ। जस्तो भनौँ न यही मिडियाको मालिकहरूको जस्तो एउटा समस्या चाहिँ के भने कमर्सियलाइजेसन, यो संसारभरि हो। बेलायतको रेमन्ड विलियम्स एउटा कल्चरल थ्योरिस्ट हो, उसले के भन्छ भने यो एकदमै के अरे डेमोक्रेटिक मिडिया सिस्टम भनेर बेलायतमा, म त बेलायतमै चार किसिमको देख्छु अहिलेको उसले भने, उसले एटिजतिरको उसले भने अहिलेको हाम्रो मिडिया सिस्टम भनेको त पुरै कमर्सियल मात्रै हो, यो चाहिँ सुन्दाखेरि everyone is free to express his or her opinion अनि everyone is free to buy any opinion, तर वास्तवमा त्यो हुँदैन, जुन सेलेबल छ त्यो हुन्छ।
Professional होइन।
अनि यो खालको सेलेबल भन्दा पनि बढी भएर हाम्रो त कस्तो भयो भने ठाडै चाहिँ नि मोलतोल गऱ्यो यो गऱ्यो भन्ने आउँछ। अब यसमा त कमसेकम हामीहरूले पोलिटिकल्ली पनि पार्टीहरूले आफ्नो मेनिफेस्टोमा उसमा खालि मिडिया फ्रिडम मात्रै लेखेर पुग्छ र मलाई लाग्यो अहिले के लेख्दा पनि हामी प्रतिबद्ध छौँ प्रेस स्वतन्त्रताप्रति, तर त्यतिले पुग्दैन आजको एजमा।
अलि
आजको एजमा त्यो पुग्दैन। जस्तो भनौँ मालिकहरूसँग त हामीले, लगानीकर्तासँग त हामीले कतै न कतै ठिक छ तिमी लगानी गर, बेनिफिट लग, सबै गर, तर तिमीले एडिटोरियल कन्टेन्टमा त तिम्रो हुँदैन। त्यो त एडिटोरियल चाहिँ नि जुन जुन हुन्छ नि सार्वभौम सत्ता के अरे यो उसको एडिटरको चाहिँ जुन हुन्छ नि त्यो नै हरायो, एडिटर चाहिँ नि म्यानेजर हुन थाल्यो भन्ने भयो। त्यसलाई त कमसेकम स्टेट पोलिसी त आउन सक्छ नि त, त्यो खालको कुरा धेरै ठाउँहरू छ यो अहिले उदाहरण मात्रै।
मैले अघि डाक्टर साहबलाई यही विषयमा सोध्न लागेको थिएँ, तपाईँले पनि त्यसलाई अलिकति तान्नुभयो। हामीसँग प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ छ, प्रोफेसनल अर्गनाइजेसन व्यापक छन्। पत्रकार पनि हामी पेसागत एकदम स्वतन्त्रता भन्छौँ, तर सँगसँगै त्यहाँ एउटा मालिक पनि हुन्छ होइन, लगानीकर्ता भनौँ, सञ्चार उद्यमी भनौँ, कुन शब्दमा भनौँ त्यो हुन्छ। अनि पोलिटिक्स हुन्छ त्यसको पछाडि। यहाँ अहिले चाहिँ नि प्रोफेसनमा त्यो लगानी र पोलिटिक्स चाहिँ बढी हाबी भयो भन्ने पनि गुनासो छ। र लिडरहरूले, पोलिटिकल लिडरहरूले चाहिँ एडिटर होइन त्यसको मालिक समाउने गरिसकेपछि जो लगानी गर्छ त्यो समाउने गरेपछि अनि पत्रकारिता कमजोर भयो भन्ने छ। तपाईँलाई लाग्छ
सबैभन्दा हाम्रो चिन्ता चाहिँ ट्रस्ट कमजोर भयो कि पत्रकारिताको ट्रस्ट नभइसकेपछि न त्यसले डेमोक्रेसीलाई सर्भ गर्छ।
यो कारण हो कि होइन?
एकदमै कस्तो भयो भने हामीसँग तीर्थजी, म त अझ के भन्छु भने हामीलाई पोलिसीले गभर्न गरोस् के। जस्तो एउटा कुरो कन्ट्रोभर्सी भयो हामी कहाँ, पत्रकारलाई चाहिँ त्यो के अरे एउटा ट्रेनिङ दिनुपर्छ भनेर कुरा थियो, तर कतै न कतै अबको जमानामा मलाई कसैले भनिदियोस् विदाउट ट्रेनिङ चाहिँ यो प्रोफेसन हुन्छ भनेर म मान्दिनँ। किनभने मैले जतिखेर पत्रकार भनेर मेरा अग्रज देखाएको थिएँ त्यो बेलामा चाहिँ पत्रकार हुनको योग्यता, सम्पादक हुनको योग्यता पुलिससँग नडराउने, भोगे पनि कस्टडीमा बस्न सक्ने, पिटाइ खायो भने पनि फर्केर आएर पनि फेरि लेख्न सक्ने, त्यो चाहिँ नि ट्रेड्स अफ ए जर्नलिस्ट भनौँ न, of a editor, of an editor थियो। तर आजको समयमा त्योभन्दा माथि जानुपर्छ। डाइभर्सिटी कन्टेन्टमा सेन्सिटिभिटीहरू थुप्रै एरियाहरू बढाएको छ, लेख्ने कसरी, रिसर्च कसरी भन्ने। त्यसैले यो त प्रोफेसन भइसकेपछि कतै न कतै चाहिँ नि मान्छेलाई पत्रकारितामा पनि केही न केही ट्रेनिङको केहीको अथवा इन हाउस ट्रेनिङ पत्रकारले पनि त यिनीहरूले हामीले बनाएको छौँ, फेरि कति कुरो राम्रो छ। हाम्रो श्रमजीवी पत्रकार ऐनमा चाहिँ हामीले वृत्ति विकासको लागि पैसा छुट्याएको छौँ क्या। अब त्यो वृत्ति विकासमा पैसा छुट्याएको छौँ, कति गरेका छन् त यिनीहरूले। त्यसैले त्यस्तो कुराहरूमा चाहिँ रेगुलेसन अलिकति हेर्ने, अलिक सल्लाह गर्ने भयो भने हाम्रो कतै न कतै चाहिँ नि नीतिगत रूपमा, अनि त्यो भएपछि अब समस्या कहाँबाट भयो भने उचालिदिने के भन्दाखेरि पुरै गैर पत्रकारलाई चाहिँ पार्टीहरूले पत्रकार भनेर ल्याउँछ अहिले, यो नै समस्या छ अहिले।
तपाईँसँग कुरामा मेरो दुईवटा कारण कुरा एक ठाउँ जोडिरहेको छैन म भन्छु। एउटा तपाईँको टेक चाहिँ कस्तो हुनुपर्छ भन्नेमा छ, कस्तो हुनु, मेरो चाहिँ कस्तो छमा छ।
कस्तो हुनपर्छ र कस्तो छमा, अब कस्तो छ भन्ने कुराको व्याख्या गर्दै जाँदाखेरि मैले कस्तो हुनपर्छ भन्ने मैले राजनीति गर्ने मान्छेले यस्तो हुनपर्छ भन्न थाल्यो भने त्यो झन्झटहरू सृजना गर्छु भन्ने मेरो चिन्ता हो एउटा।
अहिलेसम्म अनुभव त
त्यसले गर्दाखेरि मैले जस्तो भने पिएसपीलाई म एकदमै मन्त्री भएर आउने बित्तिकैदेखि काम सुरु गर्न लागेँ नि त। तपाईँहरूसँग सघन रूपले बसेँ, हरेक तपाईँहरूको प्रतिवेदन आउने बित्तिकै अगाडि लिएर जाने कामहरू गरेँ। यसकारण गरेँ कि एउटा ठाउँ मान्छेले यहाँ चाहिँ मैले सुन्यो साह्रै अप्ठ्यारो पऱ्यो, अलमल भयो, के हो कसो भने यहाँ गएर सुन्यो भने चाहिँ हुन्छ भन्ने भयो भने हुन्छ भने जस्तो आखिर बिबिसी सुन्ने मान्छेले यहाँ गएपछि त मलाई पुग्छ होला भन्ने ठान्छ नि त। अमेरिकामा हेर्नुहोस् केही नभए पनि पब्लिक ब्रोडकास्टिङ सर्भिस NPR र PBS सुन्न थालेपछि काहीँ न काहीँ यहाँ पुगेपछि मेरो टुङ्गो लाग्छ भन्ने हो नि। त्यस्तो स्पेस कहीँ क्रिएट गरौँ भनेर PBSको गर्न थाल्यो। तर हामी आज this is the ecosystem we have created. यो इकोसिस्टममा तपाईँ सत्तामा बस्ने बित्तिकै के छ भन्दाखेरि मेरो ढङ्ग हुन्छ हुँदैन भन्दा आज त छोटे महाराजहरू कति बनाएको छौँ, रहन सहन संस्कारदेखि लिएर सबै खानपिन उठ बस बोली चाली सबैमा, र अरूले उनलाई गर्ने व्यवहार पनि आजको प्रधानमन्त्रीलाई गर्ने व्यवहार र हिजोको राजालाई गर्ने व्यवहार हेर्नुहोस् केही फरक छ? केही फरक? अलग कुर्सी राखिदिनुपर्छ, बेग्लै ढङ्गको कुर्सी राख्नुपर्छ, सुरुङमा पनि नगरेर के अरे सोफा राख्नुपर्छ, कार्पेट राख्नुपर्छ। This is the society we have created. यो सोसाइटीमा तपाईँले के भन्दाखेरि नर्मेटिभ मात्रै भएर भएन, काहीँ न काहीँ चाहिँ के भन्दाखेरि हाम्रा समस्याहरूलाई पनि को सापेक्षतामा हेरौँ भन्ने मात्रै मैले कुरा गर्न खोजेको। त्यो स्पेसलाई नभए अर्को चिज, कुनै पनि पेसा व्यवसायमा पागलपन चाहिन्छ। तपाईँले भने म 95% कुरा सहमत छु, सिक्न पर्ला, जान्न पर्ला, ट्रेनिङ हुन पर्ला, यो गर्नु पर्ला। राजनीतिमा आउने मान्छे पनि एकल्चरेसनको अनेक चिज होला होइन, तर 5% मान्छेहरू, 7% मान्छेहरू अपवादमा पागलहरू, पागलपन भएको मान्छे, म जे पनि तिर्न तयार छु, जे मूल्य चुकाउन तयार छु। आखिर पत्रकारिताको इपोक मेकिङ के अरे एपिसोड्सको कुरा पागलपन भएको मान्छे जेसम्म लड्न तयार छु भने राजनीतिको पनि इपोकहरू कसैले क्रिएट गर्दा जसले म जे पनि लड्न तयार छु भने त्यसरी त्यो स्पेस मैले सबै त्यस्तो आउँछन् भने त्यो आउने बाटो बन्द नगरिकन हाम्रा के भन्दाखेरि रेगुलेसन्सहरू हुनुपर्छ। रेगुलेसनलाई ठ्याक्कै वाटर टाइट ज्याकेटमा चाहिँ राख्न खोजिनँ, अप्ठ्यारो हुन्छ भनेर
रेगुलेसन होइन, तर यसमा एउटा कुरा चाहिँ छ तीर्थजी, 30 वर्ष अगाडि पञ्चायत थियो, पञ्चायतले जर्नलिजमलाई खत्तम पार्यो भन्यौँ हामी सबै, त्यो हिस्टोरिकली प्रुभ हुन्छ त्यो। खास गरी ठुलो printing machine, modern printing machine नै आउन सक्दैन थियो, अब इलेक्ट्रोनिक मिडियाको त कुरै छोडौँ होइन। अनि त्यसपछि जहिले पनि एउटा मान्छेलाई डर के हुन्थ्यो भने मेरो प्रेसै जफत गर्छ कि जेल जान्छ कि भनेर। त्यस पछाडिको समयमा हामीहरूले यो देशको मिडिया भनेको यो 30 वर्षमा त अरूहरूतिर पनि अरू देशमा राम्रो गर्ने पनि छन्, नराम्रो गर्ने पनि छन्। राम्रो गरेको उदाहरण दिने हो भने हाम्रो एउटा ठाउँमा त पुग्नु पर्थ्यो, तर अहिले आएर मिडिया कतिपय कुरामा चाहिँ सकेन, गाइड गर्न सकेन भन्ने कुराको दोष त पोलिटिकल रिफर्मसँग आएको हुनाले पोलिटिसियनहरूले लिनुपर्छ नि त यसको त, मेरो चाहिँ त्यो हो। अनि यसमा कहाँ चुक्यौँ भनेर त हेर्नै पर्छ। जस्तो एउटा एक्जाम्पल, नेपाल टेलिभिजन र रेडियो नेपाल थियो, स्टेटको मोनोपोली थियो, अनि उनीहरूलाई सबै फ्री ह्यान्ड थियो, उनीहरूले कमाएका थिए, गरेका थिए। आज आएर दुइटै कुनै पनि बेला धराशायी हुने जस्तो गरी उही जो सरकारमा छ उसले ल यति पैसा दिएँ भनेर यति त्यसको त्यो अटोनोमी खत्तम
भागबन्डा मान्छे राखेको छ त हामीले इन्टरभ्यू गर्ने पनि हरेक पार्टीको एक एकजना जिम्मेदार गरेको छ।
अनि छ उनीहरूलाई त्यो बिजनेस मोडेल पनि थाहा छैन, उनीहरूलाई चलाउनु पनि छैन। तर के गर्यौँ भने हामीहरूले घचपचमा के गर्यौँ भने टेलिभिजन, नेपाल टेलिभिजन र रेडियो नेपाल पनि सरकारको पनि छँदैछ, गोर्खापत्र पनि छँदैछ, प्राइभेट सेक्टरलाई पनि हामीहरूले दियौँ टेलिभिजन। अब त्यो भएपछि फेरि पोलिटिक्समा ढोङ के छ भने म पनि प्रधानमन्त्रीसँग बसेर पनि मैले देखाएको छु नि, कि मैले देखाएको छु नि सर, मैले देखेको छु नि, तपाईँलाई एकैचोटि नेपाल टेलिभिजन र कान्तिपुरले बोलायो भने तपाईँ प्राइभेटमा जानुहुन्छ, सरकारीमा जानुहुन्न।
गर्नुभयो, सल्लाहकार भएरै बस्नुभएको थियो
तपाईँहरूलाई नै विश्वास छैन, त्यो विश्वास छैन। मैले पर्सनली तपाईँलाई नै भन्दाखेरि मेरो इन्टरभ्यू चाहिँ नि नेपाल टेलिभिजनमा आयो भने मान्छेले पावरमा भएको बेलामा है, मन्त्री भएर त्यो त्यहाँ बोल्यो भन्छ, बरु बाहिर बोल्यो भने एकातिर यो छ। जब थाहा छ हामीहरूलाई यसको चाहिँ नि ट्रस्ट तल गइरहेको छ, यो गाह्रो छ चलाउन होइन। मैले टेलिभिजनको अध्यक्ष भएर पनि हेरे हुनाले मलाई त एकदमै यसको विशिष्ट ठाउँ नै भएन भनेपछि त पिएसबी बाहेक यसको सोल्युसन नै थिएन, एउटा एरिया मात्रै। मैले त्यस्तै थुप्रै कुराहरू मैले बारम्बार के भन्ने गरेको छु भने एउटा पैसा भएको मान्छेले हस्पिटल खोल्न सक्छ, हस्पिटल खोले पनि म्यानेज गर्छ, नाफा कमाउँछ, तर अपरेसन थिएटरमा चाहिँ डाक्टरै जान्छ है, सर्जनै जान्छ।
यसो तपाईँ र मेरो कुरा कसरी, तपाईँ र मेरो कुरा ब्रिज गर्ने चाहिँ पुल चाहिँ कहाँनिर हुन सक्ला भने एकछिन मलाई छोडिदिनुहोस्, मलाई राजनीति गर्ने मान्छेलाई छोडिदिनु।
यो मिडियामा चाहिँ त्यो भइरहेको छ। हजुर,
राजनीति गर्ने मान्छेले यो विषयमा प्रवेश नगरिकन पेसा व्यवसायको मान्छेले यसलाई के अरे आफू कहाँ उभिने हो पेसा व्यवसायको रूप तपाईँले बनाउँदै जानुभयो भने त्यसलाई बोक्दै जानु मिल्यो कि राजनीति गर्ने। नभए हामी कहाँ त हेर्नुहोस्, राजनीति गर्ने मान्छेले डिक्टेट गर्न थाल्यो क्या। तपाईँले देख्नु भएको छ नि त, नेता एक एक नेताले यो चाहिँ समाचार हो, कसले लेखायो यो समाचार, ल कुरा गर्ने ढङ्ग छ, ल आऊ भने यो खाले भाषा गर्न थाल्यो। ए बोल्नु पऱ्यो, पर्दैन पऱ्यो, तपाईँसँग बोल्दैन, तपाईँसँग बोल्दैन, यो खाले गर्ने छुट चाहिँ राजनीति गर्ने मान्छेले नदिनुहोस्। मैले हेर्ने चाहिँ पोजिटिभ एङ्गलबाट हेर्ने हो, मैले छुनु हुँदैन, चलाउनु हुँदैन, अलिकति सहनुपर्छ भन्ने तरिकाले नै तपाईँले चाहिँ मेरो विश्वसनीयता बढाउँदै लिएर जाने भन्दाखेरि तपाईँले मेरो जुन ठाउँमा छुट्टिया छ नि त आखिरी त्यो सीमा एउटा सीमा पारी तपाईँ हुनुहुन्छ, म वारी छु।
होइन, सहनशीलता भएन भने त कार्टुनिस्ट नै सर्भाइभ गर्न सक्छ।
हाम्रो हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्ने लाग्यो।
जस्तो भनौँ न, कार्टुनमा त हाम्रो अनुहार त डिस्टोर्ट गर्छ नि त, त्यो कसैले भन्न थाल्यो मेरो अनुहार यस्तो छ, यस्तो कहाँ बनाउनु पाइन्छ भने त जर्नलिजमको बेसिक कुराहरू नै जाँदैन। त्यसैले ह्युमर पनि हुन्छ, कार्टुन पनि हुन्छ, सटायर पनि हुन्छ, अरू पनि हुन्छ।
अघि राय साहबले म अब तपाईँ चाहिँ कस्तो हुनुपर्छ भन्नेमा जानुभयो, म चाहिँ अब कस्तो हुनुपर्छ भन्नेमा जाँदाखेरि अलि हस्तक्षेप हुन्छ कि भन्नुभयो।
मेरो भोकेसनले दिन्न त्यो।
तर एउटा पोलिटिसियनको नाताले मिडिया कस्तो हुनुपर्छ भन्ने त्यो हस्तक्षेप होइन, तपाईँ भन्न त सक्नुहुन्छ नि यस्तो भइदिए हुन्थ्यो भन्ने, यहाँलाई के लाग्छ होइन? अहिले मिडियाले जे क्याटर गरिरहेछ it's good or
मलाई
गान्धीको पनि रेकमेन्डेसन छ नि मिडिया यस्तो हुनुपर्छ भनेर।
तर जस्तो म त खालि अनुभवबाटै अर्को एउटा कुरा छ के अरे त्यही कचर पचरको टाइममा के अरे चार्ज भयो बेला त मान्छेले के भन्दाखेरि सबै मैले भनेको तरिकाको मात्रै हुनुपर्छ भन्ने भयो नि त। भारतका प्रति असाध्यै ठुलो गुनासो थियो, अनि केबल टेलिभिजन भारतबाट आउने केबल टेलिभिजन सब बन्द गर्नु पऱ्यो भनेर म कहाँ जुलुस सब आउनु थाल्यो। मैले भने उहाँहरू आउनुभयो, मैले बन्द गर्दैन भने मैले। I think भन्दाखेरि मैले कहीँ आफ्नो कुरा आज यही विषयमा कुरा भयो हुनाले अरू बेला कुरा नगर्ने, मैले बन्द गर्दिनँ भने मलाई तथा नाम गाली गरेँ, ए भारतीय दलाल, भारतीय केबलको बन्द गर्दिनँ भने के गर्दैन भने। मेरो एउटा सिम्पल कुरा थियो, तपाईँको हातमा जबसम्म रिमोट छ, मैले टेलिभिजन गरेँ भने तपाईँको हातको रिमोट खोज्दैन। रिमोटमा एउटा नेपाली नागरिकले फल्ना टिभी हेर्दैन भन्यो भने त पुग्यो नि त। त्यो रिमोट खोस्यादिन चाहिँ तपाईँ स्वतन्त्रता गयो। त्यहाँ आउने तपाईँ रिमोट चलाउनु पर्ने ठाउँमा जुनसुकै चिज आउँछ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। अब उहाँले भनेको कुरा एउटा के भन्दाखेरि जस्तो अब काहीँ न काहीँ हुँदै हुँदैन मेरोमा जस्तो एकदम एब्सोल्युट फ्री हुन्छ भन्ने कुरा चाहिँ म पनि त्यसको सीमा छ भन्छु। जस्तो कि भन्दाखेरि एडल्ट सामग्री किन प्रसारण हुँदैन त होइन, त्यो पुग्ने बित्तिकै काहीँ न काहीँ यस्तो कुरा होला भन्ने होइन। त्यसैले त्यो चिज चाहिँ तर मैले डिक्टेट गर्न थालेँ, मैले भन्न थालेँ भने चाहिँ म आफ्नो ठाउँभन्दा बाहिर जान्छु। मेरो ठाउँ भनेको चाहिँ त्यहाँको स्वतन्त्रता, किनकि मैले अघि उहाँले एकदम ठिक ठाउँ हुनुहुन्छ, मालिकको होइन, एडिटोरियल फ्रिडमको कुरा। आजको दिनमा तपाईँहरू मनमनै भन्नुहोस् त, मलाई भन्नुपर्दा यता यता फर्केर भन्ने हुन्छ, एडिटोरियल फ्रिडमको के हालत छ, कुन ठाउँमा तपाईँ नाम लिनु पर्दैन, यो चाहिँ ठाउँमा एडिटरले मजाले चाहेको कुरा चाहिँ तलमाथि हुन नसक्ने गरी लेखेर बसेको छ भन्ने एउटा ठाउँ मुस्किल होला नि त आजको दिनमा, त्यो ठाउँमा त हामी बसेका छौँ नि त। त्यसैले काहीँ न काहीँ त्यसलाई चाहिँ त्यो स्पेस तपाईँले क्रिएट गर्दै गर्ने हो। त्यो स्पेस क्रिएट गर्ने बेला राजनीति गर्ने मान्छेले अलिअलि मालिकलाई ए मालिक यस्तो चाहिँ नगर है भन्ने हो। भने नभए सेल्फ रेस्ट्रेन्टको कुरा कस्तो हुन्छ भने, म अमेरिकामै थिएँ, छोरा जर्ज बुस होइन, फादर जर्ज बुस चाहिँ राष्ट्रपति थिए। त्यो बेला जापानको सम्राटले दिएको पार्टीमा कलाप्स गर्छन् जर्ज बुस। अब कम्पिटिसन आज मात्रै ठुलो कम्पिटिसन, आज धेरै गुणा बढी भयो होला, तर त्यतिखेर पनि जर्ज बुस कलाप्स गरिसकेपछि पछि त्यो त्यहाँको रुमको देखाएको छ क्या, न्युज ब्रेक गर्ने कुरा जीवित छन् कि छैन भन्ने क्वेसन। अनि सिएनएनको पत्रकार मैले सुनेको छु। अब हामी कत्रो दुविधामा छ भने यदि जर्ज बुस के भन्दाखेरि गएका हुन् भने त्यो समाचार ब्रेक गर्न सकेन भने what good is CNN for? यति पनि सिएनएन थाहा नपाउने अर्को कसैले अगाडि ब्रेक गर्यो भने, अथवा उनलाई केही भएको छैन भने होइन, सामान्य बिरामी भए हुन्, हामीले गयो भने भनिदियो भने के हुन्छ सिएनएन? त्यो कलमा दे एकछिन सोध्छ अनि then they decide होइन यो न्युज भएको छैन भनेर। अनि पछि केही मिनटपछि थाहा हुन्छ उनलाई स्टमक भाइरसले he collapse and then he gets up fine. 2 मिनटमा 2 मिनट रोकिन तयार नभए भए यो चाहिँ के भन्दाखेरि पुरै सिएनएन लाइनमा थियो, अथवा त्यस्तो सिएनएनको त मैले कथा सुनेँ, सिएनएन जस्तो अरू थुप्रै मिडिया थियो होला नि त्यहाँ, सबैको भविष्य, व्यापारिक भविष्य, के अरे एडिटरको भविष्य, रिपोर्टरको भविष्य के अरे दाउमा थियो नि, दाउमा हुँदाखेरि यहाँभन्दा अगाडि जानु हुँदैन भनेर मैले यी चिजहरू चाहिँ व्यवहारले बिस्तारै विकसित हुँदै जाने हुन्। त्यसैले मैले अघि उहाँले भनेको स्टेटमेन्टमा म फेरि फिर्ता गएँ, मेरो समाज चाहिँ जहाँ छ त्यहीँ अड्किराख्ने, मिडिया चाहिँ धेरै माथि जाने हुन सक्दैन। मेरो समाज चाहिँ जहाँ छ त्यहीँ अड्किराख्ने अनि राजनीति चाहिँ धेरै माथि जाने हुँदैन।
सापेक्ष सापेक्ष।
हामी सबैको सापेक्षतामा, समग्रतामा हामी छौँ। हामीले के भन्दाखेरि सबै क्षेत्रलाई एउटै रूपमा लैजाने। आजको दिनमा युनिभर्सिटी कहाँ छ, इन्टेलिजेन्स कहाँ छ, इन्टेलेक्चुअल डिस्कोर्स कहाँ छ, प्रोफेसनलिजम कहाँ छ? अनि मिडिया चाहिँ अर्कै टापुमा बस्न सक्छ, राजनीति अर्कै टापुमा बस्न सक्छ? सक्दैन नि त। त्यसैले हामीले समग्र हामी कहाँ छौँ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले यसको चाहिँ मसँग जादु छ भनेर राजनीति गर्ने मान्छे कोही पनि मान्छे, राजनीतिको सबभन्दा असल पात्र, तपाईँले मन पराएको सबभन्दा पात्र, मैले सबभन्दा असल मन पराएको आजको दिनमा फर्केर बीपी कोइराला नै आउनु भने त्यो चाबुक चाहिँ बीपी कोइराला हातमा नराख्नेवाला लाइन हो मेरो।
अब हामी अन्तिममा छौँ। कुन्दनजी भनिदिनुहोस् न, अहिलेको अवस्थामा पत्रकारले, हामीले त यसले यो गर्नुपर्छ यसले यो गर्नुपर्छ भन्यौँ होइन, पत्रकारले नै चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पत्रकार यस्तो छ कि हाम्रोमा एउटा समस्या के हो भने जो जुन प्रोफेसनको छ नि, जसलाई साँच्चैको समस्या थाहा छ नि, जो त्यहाँ भिजेको छ नि, त्योभन्दा पनि त्यसको प्रतिनिधित्व नै ठिक भइरहेको छैन अहिले। मैले जुनसुकै धेरै प्रोफेसनमा देख्छु, म धेरै संस्थाहरू भनेको यो अहिले पत्रकारकोमा पनि जो साँच्चै काम गरेको पत्रकार छन् नि, तिनीहरूले चाहिँ हाम्रो इस्युजहरू के हो भन्ने कुरामा अगाडि सर्नुपर्छ। र लगानीकर्ताहरू पनि यति ठुल्ठुलो लगानीकर्ताहरू भएपछि उनीहरूले लगानीकर्ताले पनि मिडियाको लगानी चाहिँ फरक खालको हो, अरू इन्डस्ट्रीभन्दा फरक हो भन्ने अलिकति बुझ्नुपर्छ। त्यो अन्त पनि देखिया छ। जस्तो यो हर्स पुलिट्जर किन त्योभन्दा पछाडिको पनि तिनीहरूले त अझ धेरै यो सेन्सेसनल जर्नलिजम गरे भनेर यो 1900को सुरुदेखि चाहिँ अलिकति केही पत्रिकाहरू यो न्युयोर्क टाइम्सहरू यिनीहरूले चाहिँ अलिक फरक ढङ्गले आउने भनेर आयो। वासिङटन पोस्टहरू त्यहाँ पनि पुरानो एउटा खालको भयो, नयाँ। अब तर के भने एउटा चाहिँ नि जुन देशमा पत्रकारिताको विकास भएको छ त्यहाँनिर चाहिँ पत्रकारितामा लागेका मान्छेहरूले नै, चाहे सम्पादकहरूले भनेका छन् त्यो चाहिँ comment is free, facts are sacred भन्नु, अथवा चाहिँ नि यो मिडियाको चाहिँ ठाउँ अलि बेग्लै हो है, यो चाहिँ यसको मेटेरियल एक्जिस्टेन्स यो भौतिक कुरा पनि हो, एट the same time यो मोरल एक्जिस्टेन्स हो, त्यसरी कसरी जोगाउने भनेर भने पनि जे जे भने पनि तिनीहरू नै लागेका छन्। र त्यति मात्रै होइन, यो तपाईँको हचिन्स कमिसनको लागि त टाइम्सको त्यो बेलाको प्रकाशकले नै पैसा दिएर ल प्रोफेसरलाई ल्याएर अध्ययन गरेर भन भनेर भन्यो। त्यसैले हाम्रो पनि दायित्व छ। अनि हाम्रो दायित्व ठिक ढङ्गले भयो, हाम्रो प्रतिनिधित्व ठिक ढङ्गले भयो भने अनि बल्ल त्यो चाहिँ नि सरकारसँग चाहिँ कतिपय कुरामा, जस्तो केही केही कुरामा त गर्नै पर्छ। जस्तो रेडियोको फ्लोरिस हुनको लागि अब धेरै देशमा कानुनहरू नै कस्ता छन् भने कमसेकम यति पर्सेन्ट अफ कन्टेन्ट चाहिँ लोकल हुनुपर्छ, आफ्नो जेनेरेट गर्नुपर्छ। तिमीले यो होइन कि सबै काठमाडौँका चाहिँ अहिले त अझ बढी एनजिओ आइएनजिओले बनाएको पनि सबै नेटवर्किङ भनेर एउटैमा राखिदियो। अनि हामीहरूले सोच्दाखेरि चाहिँ नि थरी थरीको रेडियो भनेर थरी थरीको आवाज भन्ने भनेको थियो, आवाज चाहिँ एउटै आउँछ नेटवर्किङ भनेर। त्यो खालको कुरालाई पनि हामीहरूले पोलिसीले त्यसलाई गर्न सकिन्छ जस्तो लाग्छ। पत्रकारिताको खास गरी शिक्षामा नैतिक कुरामा चाहिँ अलिकति बढी गऱ्यो भने, जस्तो हाम्रो त बिचमा त आयो नि, इन्डियामा Indian Institute of Mass Communication छ, बेलायतले पनि छ, अन्त पनि छ, अनि हामी युरोपका देशहरूमा हामी यहाँबाट पढ्न जान्छौँ, आइआइजेबी होइन, के अरे बर्लिनको दुईतिर थियो पहिला, अहिले एउटै भयो त्यो छ, जहाँ पनि हामी नेदरल्यान्ड भनेको छ भने हाम्रोमा पनि त्यो खालको लगानीमा खास गरी स्किलमा र जे भने पनि पत्रकारितामा ट्रेनिङ र पढाइ किन चाहिन्छ भने एथिकल कुरामा नभएदेखि यो जे पनि हुन्छ, पत्रकारिता जसले पनि गर्न सक्छ यदि एउटा लिटरेटले गर्छ भने, तर त्यसमा चाहिँ एथिकल डोमेनलाई पन्छाइदिने हो भने त्यो पत्रकारिता नै रहँदैन।
ट्रेनिङको कुरा आयो होइन, इन्भेस्टमेन्टमा केही करेक्सन चाहिँदैन?
ट्रेनिङ इन्भेस्टमेन्टमा उहाँले भनेको कुरा म सहमत छु। के छ भने म त सरकारले दिने इन्भेस्टमेन्ट त यसरी पनि गर्न हुँदैन, यसले कुनै चाहिँ नि आत्मनिर्भर बनाउँदैन रहेछ, सेल्फ रिलायन्सको बाटोतिरै छैन। लिनलाई त सबैले पैसा ल्याएछन् नि अहिले।
तर I think मैले हेर्नुहोस्, तपाईँसँग भन्नु तपाईँहरूलाई थाहा छ, मैले तपाईँ यो क्षेत्रको मान्छे अगाडि भन्नलाई मलाई भएन न, अरूतिर भन्दाखेरि त ठग्न भने कि जस्तो हुन्थ्यो। आम सञ्चार प्रतिष्ठान बनाउने कुरा मैले अगाडि लिएर गएँ नि त, किन आम सञ्चार प्रतिष्ठान चाहिन्छ भने तपाईँले भने जस्तो किनकि इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा राज्यले गर्न सक्छ, तर राज्यले निषेध गर्ने कुरामा चाहिँ राजनीति गर्ने मान्छेको हातमा चाहिँ निषेधको चाबुक चाहिँ दिनु हुँदैन, इनेबल गर्ने चिजमा चाहिँ लिएर जानुपर्छ भन्ने हो।
जस्तो भनौँ न, हामीहरूले बनायौँ चाहिँ के अरे पारिश्रमिक निर्धारण समिति बनायो, त्यो समिति कस्तो बनाइदियो भने कार्यकर्ता लगाएर राख्न बनाइदियो होइन। त्यसलाई अलिकति परिपक्व यो के भन्छ भने प्रेस काउन्सिलकै कुरा गर्दाखेरि पनि एउटा सिद्धान्त बेनेभोलेन्ट टेक्नोक्राट पहिला सुरुमा आएको कुरा त्यो हो। त बेनेभोलेन्ट टेक्नोक्राट छन् त अहिले हामी यसरी भन्दाखेरि फेरि अघि उयो नाम लिएको जस्तो हुन्छ, एबिसिडी किन नाम नलिउँ म, तर हाम्रा संस्थाहरूमा राखेको के त्यो साँच्चै तिनीहरू त्यो स्पिरिटमा छ त बेनेभोलेन्ट टेक्नोक्राटहरू हुन् त यिनीहरू भन्दाखेरि त्यो त्यतातिर हामीहरूले ध्यानै दिएनौँ। त्यसमा चाहिँ मैले भनेको पोलिटिक्सले किन आफ्टर अल जाने भनेको संसदमै हो, छलफल हुने संसदमै हुनु पर्यो, लोकल कन्टेन्ट किन आएन, संसदमै हुनु पर्यो, समावेशी किन भएन मिडिया, अथवा चाहिँ महिलाहरू भएन, अरू भएन, संविधान अनुसार छ नि त, ती हुनु पर्यो कि मिडियालाई कमसेकम चाहिँ केही केही कुरामा चाहिँ एथिकल कुरा अथवा चाहिँ नेसनल सेक्युरिटीको कुरामा केही कुरामा यसरी के गरी भन्ने भन्ने कुराहरू होला, अथवा कसरी साना मिडिया पनि फ्लोरिस गर्ने, ठुला मिडिया पनि गर्ने। अब फेडरलिजम भनेका छौँ, हिजो अस्ति एकजनाको पिएचडीको त्यो आउँदाखेरि उहाँले फेडरलिजम र यो मिडिया जोड्न खोज्नु, मैले भने नेपालमा जहिले पनि हामीहरूको अग्रजहरूले कुरा गर्ने मोफसलको पत्रकारिता डुब्यो जहिले पनि भन्ने त्यो हो नि, हाम्रो मोफसल भन्ने चलन थियो, अहिले अझ कम भएको छ। अनि हामीले बुझेको फेडरलिजम अहिलेको त विकेन्द्रीकृत पनि हुन्छ भनेर हो नि त। विकेन्द्रीकृत हुन्छ भने अनि मिडियामा चाहिँ विकेन्द्रीकरण किन चाहिँ रिफ्लेक्ट भएन त, त्यो आएन त, 10 वर्ष भयो त, अब त केही प्रदेश लेभलमा पनि त ठुला मिडियाहरू आउनु पर्थ्यो होला नि त, त्यो छैन। अझ उल्टो पोलिटिसियनहरूले गरिदिन्छ के भन्दाखेरि, मैले फेरि पोलिटिसियन भने कर्णाली प्रदेशले चाहिँ नि नेपाल टेलिभिजन यहाँ छँदैछ एउटा, त्यसलाई पिएससी बनाउने भनेर हामी यति लडिरहेका छौँ। अब उहाँ पनि एउटा नेपाल टेलिभिजन जस्तै सरकारको टेलिभिजन बनाउने भनेर विधेयकै अगाडि बढायो।
हामी त राजनीति गर्ने मान्छे बिच रोक्यो है, क्षमा गर्छु। राजनीति गर्ने मान्छेको त काहीँ न काहीँ अकाउन्टेबिलिटी छ। मिनेन्द्र रिजालको अनुहार छ, मभन्दा माथिका त झन् कुरै छोडिदिनुहोस्, अनुहार छ, पार्टी छ, गरेका कुराको सबै जिम्मेवारी लिनुपर्छ। आज जुनसुकै पार्टीका जुनसुकै मन्त्री आए पनि कारोबार गर्ने मान्छे नेपथ्यमा बसे उही मान्छे छ नि त, छन् नि, नाम भन्नै परेन, तपाईँले पनि दुवैजना सम्झिनु ठ्याक्कै। गएको 10 वर्षदेखि कारोबारी धन्दामा सरकार बदलिए, मन्त्री बदलिए, ती मान्छे बदलिएका छैनन्। मेरो चिन्ता यस कारणले हो कि किनभने यसरी एक ठाउँमा जोडिएर सबै तागतहरू एक ठाउँमा जोडिया हुने निषेधको चाबुक चाहिँ नराख्ने यता भन्ने मात्रै हो। एनेबलिङ इन्भाइरोमेन्टलाई काम गर्ने गर्दा मेरो फुल सपोर्ट छ।
इनेबलिङ इन्भाइरोमेन्ट। अनि अर्को कुरो म लास्ट भनिहाल्छु, हाम्रो पार्टबाट चाहिँ के गर्ने भन्ने आउँछ कि हाम्रो पार्टबाट चाहिँ हामीले क्रिटिकल चाहिँ डिस्कोर्स पनि चलाउने। जस्तो मिडिया पनि सबै जस्तो एउटा लिबरल यो चाहिँ थट चाहिँ के छ भन्दाखेरि तपाईँहरूले पनि धेरैचोटि भन्नु फोर्थ स्टेट भनेर उचालिदिएको छ, त्यसै भन्छु क्या म त, त्यो फोर्थ स्टेट तिमीहरू नै हो सबै कुरो, गणतन्त्र ल्याउने पनि तिमीहरू, यो ल्याउने पनि, तर बाहिर बाहिरबाट त्यो भन्ने, भित्रबाट चाहिँ तिमीहरूलाई फेरि केही पनि होइन भन्ने पनि हुने, त्यो होइन। मिडियाले पनि गल्ती गर्छ र मिडियाको कन्टेन्टलाई पनि हेर्न सिकाउनुपर्छ र त्यो काम चाहिँ युनिभर्सिटीले गर्नुपर्ने हो। हामी कमजोर चाहिँ त्यहाँनिर छौँ हामी। जस्तो अमेरिकामै धेरै स्टोरीहरू त पछि गएर 2 वर्ष पछाडि गएर चाहिँ it was totally fake भन्छ, अनि ल्याउँछ, त्यसले इन्भेस्टिगेट गरेर बाहिर ल्याइदिन्छ, त्यसमा सबैलाई जोड्छ, तर फ्री भएर काम गर्छ। फ्री भएर काम गर्ने वातावरण दिने पोलिटिक्सले हो, तर हामीहरूले क्रिटिकल्ली उधिन्न पनि सक्नुपर्छ, त्यो चाहिँ सकेको छैन।
पोलिटिक्सले पनि आफ्नो ठाउँबाट फ्रिडम फ्लोरिस गर्नका लागि सपोर्ट गर्नु पर्यो र पत्रकारले चाहिँ प्रोफेसनल हुन जोड गर्नु पर्यो, होइन? यहाँहरूको करिब 1 घन्टा मैले लिएँ, यहाँहरू आइदिनु भयो, धन्यवाद छ। फेरि फेरि अर्कोचोटि पनि अझै कम भयो जस्तो लाग्यो।
आमन्त्रण गर्नुभयो, आमन्त्रण गर्नुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ।
आजको मिडिया टक यहीँ सकिन्छ। अर्को साता फेरि हामी मिडियाकै बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।